जोन एन्ड the locals थाहा छैन?
मतलब के हो, मलाई थाहा छैन।
जा पूछ क्या।
पूर्णनारायण दाजुभाइ।
मैं नहीं बताऊंगा।
भनेपछि तिमी हल्का कोरियन लुक्सतिर जान्छौ कि क्या हो?
होइन, म त्यस्तो कोरियन लुक्स टाइप पनि जाँदिनँ, तर मलाई हुन्छ नि मतलब नर्मल नर्मल मान्छेहरू मनपर्छ कि, मतलब नर्मल केटाहरू त्यस्तो ह्यान्डसम भन्ने टाइपको नि मन पर्दैन, जस्ट नर्मलै मनपर्छ। तर पनि खोइ के हो के हो, मतलब के नमिलेको के नमिलेको हुन्छ क्या त्यस्तो कुरामा चाहिँ। सब इन्डियन इन्डियन थियो होइन, अनि म्यानेजमेन्ट टिमहरू पनि सब इन्डियन क्या, लास्ट मतलब पेल्ने क्या, कस्तो ल्याङ गर्ने नेपाली भनेपछि त पुरा कस्तो तिनीहरूले नि हुन्छ नि नेपालीलाई मनै नपराउने होइन। अनि म मात्रै थिएँ त्यहाँनिर नेपाली। इन्टर्न्सको लागि जो काम गर्छ नि तिनीहरूलाई चाहिँ यस्तो पेल्छ तिनीहरूले होइन, यस्तो काम लगाउने क्या, लास्टै काम लगाउने, यस्तो काम गर्थेँ म होइन। फर्स्टचोटि हुन्छ नि मैले त्यस्तो धेरै काम गरेको जिन्दगीमा क्या, यस्तो धेरै काम गर्थेँ, त्यही पनि त्यो म्यानेजर कस्तो ल्याङ गर्थ्यो, म डेली रुवाउँथेँ क्या मलाई हुन्छ नि, कस्तो मतलब कस्तो हुन्छ नि जे पायो त्यही बोल्ने अनि कस्तो कराउने क्या।
ओके, welcome to गफसप बहिनीलाई। के छ हालखबर?
ठिक छ।
सन्चै छौ? अनि घरतिर पनि सन्चै होला सबैजना होइन?
अँ, सन्चै छ सबजनालाई।
अनि अब बोल्दा बोल्दा एउटा कुराको सोधिहालिदिन्छु तिमीलाई पनि। दुबई आएको चाहिँ कति वर्ष भयो?
म दुबई आएको त 2 वर्ष भइसक्यो।
अब हेर्दाखेरि तिमी एकदमै सानो छौ नानी होइन? एउटा कुरा सोध्न मन लाग्यो, तिम्रो एज चाहिँ कति भयो भनिदेऊ न त।
म 21।
21 वर्ष? ए, अनि कति वर्षमा आयो तिमी?
21 वर्ष।
2 वर्ष भनेपछि तिमी 19 वर्षमै दुबई आइदिएको?
अँ, 19 वर्ष जे होस् 20 वर्ष पुग्न लागेको थिएँ म आउँदाखेरि चाहिँ, किनभने म आउँदाखेरि जुन हो कि जुलाईमा आएको क्या म। अनि त्यो बेला पुरा गर्मी थियो, गर्मी नेक्स्ट लेभल गर्मी।
ए, भनेपछि नेपालमा त्यस्तो साह्रो गर्मी फिल भएन, तर एक्कासी यहाँ आउँदाखेरि एकदमै आगोको रापमा छिरे जस्तो भयो होइन?
अँ अँ, हो सेम, मलाई त आगोको राप मतलब त्यो प्लेनबाट उत्रिँदाखेरि त नि पुरै कस्तो राप लागेको क्या होइन, मलाई लाग्यो कि मतलब त्यो प्लेनको उसले गर्दाखेरि चाहिँ त्यो तातो आएको होला जस्तो लागिरहेको थियो क्या, भरे त पुरा गर्मी।
एकदमै त्यो जस्तो प्लेनबाट अब त्यो एसीमा बसेर आइरहेको हुन्छ नि त, जस्तो ल्यान्डिङ भयो, ल्यान्डिङ भएर बाहिर निस्किने बित्तिकै त्यो तिमीलाई याद छ कि छैन, त्यो जस्तै सेकुवा कर्नरतिर जाऊ अथवा इँटा भर्तातिर जाऊ, तिमी कतै पनि जाऊ न, ठ्याक्कै त्यसको रापको छेउमा पुग्दाखेरि कस्तो बाफिन्छ, त्यस्तै फिल भएको थियो?
अँ अँ, मलाई त्यस्तो लागेको थियो कि त्यो गर्मीमा आगो तापेको जस्तो क्या, हो त्यस्तै मलाई त्यस्तो लागिरहेको थियो।
भनेपछि तिमीले आफूले आफूलाई चाहिँ एउटा भनौँ न एउटा चिकन होइन, हामीलाई चाहिँ ग्रिल गरिरहेको जस्तो फिल भयो होला
अँ हो त, कस्तो यस्तो गर्मी लाग्यो, त्यस्तो गर्मी लागेको थियो कि म त।
है। अनि अब यति सानै उमेरमा दुबई आएछौ, अनि नेपालदेखि, नेपाल अब जे भए पनि आफ्नो देश त छोडेर आउनु मन लाग्दैन डेफिनेटली कसैलाई पनि होइन। अनि यसरी यति अब भनौँ न 19, 20, 21, 19 वर्षको उमेरमा तिमी दुबईको लागि सिफ्ट भएको थियौ भनेपछि दुबई अब माइग्रेट हुनु पऱ्यो भनेर चाहिँ तिमी सोच्यौ होइन। अनि तिमी त्यहाँबाट सोच्यौ, केही रिजन छ त्यस्तो लाइक डेन्जर रिजन अथवा केही कारणवश तिमी दुबईमा आइपुग्नुको कारण केही छ?
त्यस्तो रिजन त केही पनि छैन, यत्तिकै हुन्छ नि म मतलब म ब्याचलर गरिरहेको थिएँ, थर्ड इयरमा थिएँ होइन, मेरो ठिक्क थर्ड इयरको इक्जाम आउनु लागेको थियो। अनि मतलब अब नेपाल बसेर पनि अब के चाहिँ गर्ने भन्ने टाइपको लाग्यो क्या। अनि म होइन कहीँ जान्छु भनेर जापानिज ल्याङ्ग्वेज पढिरहेको थिएँ, फेरि त्यो पनि मलाई ह्याङ लाग्यो क्या, अब जहाँ गए पनि काम गर्ने त्यो हो, के गर्नु झन् त्यो बेला कस्तो मतलब त्यो सब बन्द भइसकेको टाइपको भएको थियो क्या, क्लोज गरिदिने ह्यान त्यान त्यस्तो टाइपको भइरहेको थियो। अनि ठ्याक्क मैले मेरो एकजना साथी चाहिँ इन्टर्न गरेर होइन डिप्लोमा गरेर चाहिँ यता दुबई आएको थियो क्या। अनि त्यसपछि म पनि होइन म पनि जाइदिन्छु भनेर यत्तिकै क्या, नर्मल यत्तिकै चलिदिन्छु म पनि जाइदिन्छु भनेर होइन,
भनेपछि जान्छु जान्छु भन्ने सोच सोचमै सोचमै हिँडेर आइदिएको होइन?
अँ यत्तिकै के मतलब त्यो हुन्छ नि, मतलब मैले प्लान स्लान केही गरेको थिइनँ, अनि ऊ गएको देखेर चाहिँ होइन म पनि जान्छु भन्ने टाइपको लाग्यो क्या मलाई। अनि यत्तिकै आएको क्या म जोतमा।
अब ठिक छ, अब जोतमा आए पनि तर आउनु त आयो, जे भने तिमीले आफ्नो स्ट्रगल गरिरहेछौ, आफ्नो कामहरू गरिरहेछौ होइन, सबै प्राउड पनि हुनुहुन्छ होला। तर त्यति सानो 19 वर्षको उमेरमा तिमी जब दुबई जान्छु भन्दाखेरि तिम्रो फ्यामिली, तिम्रो परिवार, तिम्रो दाजुभाइ दिदीबहिनी they are agree or केही अब्जेक्सनहरू आएको थियो त्यो बेला?
सुरुमा त अब किन जानु होइन, मतलब सानै छौ, मम्मीले त अब मलाई झन् कहीँ पठाउनै मान्नुहुन्न कि, मतलब कहीँ गयो भने फोन गरेको गरेँ होइन, कतिखेर आउने के आउने भनेर झन् अब यत्रो टाढा आउँछु भन्दाखेरि त मम्मी त होइन, अनि होइन कसरी जान्छौ तिमी अहिलेसम्म हुन्छ नि, घर छोडेर त्यत्रो टाढा कहीँ गएको छैनौ, पर्दैन जान भन्ने टाइपको भन्नुभएको। अनि म चाहिँ होइन जान्छु म हुन्छ नि, मतलब म चाहिँ सानोदेखि मतलब केही गर्छु भन्ने टाइपको हुन्छ नि, मलाई डरै लाग्दैन कि मेरो भाइ छ, बरु मतलब भाइ चाहिँ डराउँछ होइन, यताउति केही गर्नु डराउँछ, तर मलाई चाहिँ हुन्छ नि केही लाग्दैन कि मतलब अब ए म सक्छु भन्ने टाइपको फिल हुन्छ कि मलाई, ए मलाई केही हुँदैन भन्ने खालको। अनि होइन म जान्छु मतलब अब गएर पढ्दै अनि काम पनि गर्छु भनेर सोचिरहेको थिएँ कि म। अनि त्यसपछि अनि सुरुमा त मान्नुभएको थिएन, अनि त्यसपछि यत्तिकै होइन म जान्छु जान्छु भनेर हुन्छ नि, म जान्छु जसरी पनि भनेर अनि त्यसपछि चाहिँ म आएको क्या।
भनेपछि अब यस्तो, अब तिम्रो ड्याडी मम्मीले त तिमीलाई डेफिनेटली जान दिँदैन, किनभने आफ्नो 19 वर्षको छोरी अनि अरूको देशमा अब जस्तो 1 घन्टा 2 घन्टाको लागि 4-5 घन्टाको लागि अलिकति पर पोखरा सोखरा भनौँ न, अथवा कतै पनि आउट अफ काठमाडौँ अथवा तिम्रो गाउँदेखि अथवा तिम्रो घरदेखि काठमाडौँ या काठमाडौँदेखि कुनै अरू ठाउँमा जाँदाखेरि त उहाँहरू चिन्ता लिनुहुन्छ, मेरो छोरी के गर्दैछ, कहाँ जाँदैछ र कोसँग छ, सेफ छ कि छैन भनेर डराउनुहुन्छ भने अब डेफिनेटली यत्रो 4 घन्टाको ट्राभल गरेर अरूको देशमा दुबई जस्तो ठाउँमा जान खोज्दा त जान दिँदैन, त्यो त डेफिनेटली हो।
अँ। उम्, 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 उम्,
त्यही पनि तिमीले एउटा जिद्दी गरेर होस् या घर गरेर होस् या उहाँहरूलाई एउटा भरोसा देखाएर होस् तिमी दुबईमा आयो होइन त।
उम्।
अनि दुबईमा चाहिँ तिमी आफ्नो के भिजामा छौ, लाइक वर्किङ भिजामा छौ या स्टुडेन्ट भिजामा छौ या आफ्नो पर्सनल फ्रिल्यान्स भिजामा छौ?
म चाहिँ अहिले फ्रिलेन्स भिजामै छु होइन।
ओके।
पहिला चाहिँ म के अरे स्टुडेन्ट भिसामा थिएँ, त्यसपछि म घर गएँ, घर गएपछि अनि फेरि म फ्रिलेन्स भिसा लाएर चाहिँ म आएको हो क्या। किनभने मतलब स्टुडेन्ट भिसामा भयो भने मतलब फुल टाइम कामहरू गर्न नमिल्ने भयो क्या। अनि अब स्टुडेन्ट भिसा भएपछि अब कलेज गयो आयो केही गर्नै नमिल्ने क्या। त्यो बेला म फेरि अनलाइनमा थिएँ, अनलाइनमा चाहिँ अब मैले सोचेको थिएँ कि नेपालमा आउँदाखेरि चाहिँ अब म पढ्दै काम गर्छु भनेर होइन, तर अनलाइन मलाई थाहा थिएन कि मतलब दुबई भन्दाखेरि अब मान्छेहरूले सोच्छन् कि दुबई मतलब सिटी मात्र सोचिन्छ नि त होइन। मेरो पनि माइन्डमा त्यही थियो कि म दुबई भन्दाखेरि त्यो सिटी एरिया।
तर एक्चुली यस्तो हो नि त, सरी कुरा काटेँ, युएई हो, युनाइटेड अरब इमिरेट्स।
उम्,
अनि युनाइटेड अरब इमिरेट्समा तिम्रो 7वटा स्टेट पर्छ।
उम्,
अनि त्यसमा चाहिँ तिम्रो अब एउटा अनलाइन पनि वान अफ the एउटा स्टेट भयो, अनि दुबई, अमल क्विन होइन, अबुधाबी, सो मेनी।
उम्, उम्,
अब जस्तो अनलाइन र अबुधाबी त एउटै हो, सरी फेरि त्यहाँ कमेन्ट आइदिएला एउटै हो, यसलाई थाहा रहन्छ भन्दैला होइन।
उम्, अँ,
अब जस मान्छेहरूले चाहिँ नेपालीहरूले चाहिँ के सोच्छ भने दुबई भन्ने बित्तिकै एउटै मात्रै सिटी होला, अनि त्यसपछि त्यही मात्र हो।
उम्। मतलब हाम्रो म नेपालमा हुँदा नि त्यही सोच्थेँ कि दुबई भन्दाखेरि अब त्यो यो युएईलाई चाहिँ हामी सोच्छौँ कि दुबई भनेर होइन, तर यहाँ आएपछि थाहा भयो कि दुबई अर्कै हो, युएई अर्कै हो भन्ने क्या।
अनि त्यो ठिक छ भनेपछि आयो, तिमी आएको स्टुडेन्ट भिजामा एक्चुली है, स्टुडेन्ट भिजामा आयो, तिमीले भने जस्तो राम्रो जबहरू गर्न पाएनौ, जस्तो आफूलाई चाहिएको कुराहरू फुलफिल गर्न पाएनौ।
अनि उम्, उम्,
त्यसपछि चाहिँ तिमीले मुभ टु नेपाल हुने प्लान गर्यौ, अनि नेपाल गएपछि अगेन ब्याक टु दुबई, अनि त्यसपछि फ्रिल्यान्सेस भिजा लियो होइन।
उम्, उम्।
अनि अहिले चाहिँ तिमी केमा वर्किङ गर्दैछौ, अथवा फुल टाइम जब हो कि पार्ट टाइम जब हो कि के हो?
अहिले त म फुल टाइमै गरिरहेको छु। अनि अहिले चाहिँ रेस्टुरेन्टमा काम गरिरहेको छु म।
ए, रेस्टुरेन्टमा काम गरिरहेको छु भनेपछि रेस्टुरेन्टमा राम्रै होला, ठिक होला नि सबै काम समय त।
उम्, अँ ठिकै छ, राम्रै छ, चलिरहेको छ।
एफएनबी एफएमबी भन्छ क्यारे होइन, food and Beverage.
Food and beverage.
ठिक छ, भनेपछि त्यो राम्रै छ होला नि काम समय यताउता।
अहिले त हुन्छ नि मतलब मैले अहिलेसम्म पाएको काममध्ये सबभन्दा राम्रो हुन्छ नि, सबै थोकमा ठिकै भएको चाहिँ यो काम छ क्या मेरो। मलाई एकदम अहिले चित्त बुझिरहेको छ क्या, त्यही पनि मतलब राम्रो छ भनेर चाहिँ म मतलब त्यहीँ अड्केर बसिराख्नु चाहिँ मन छैन। जे होस् म अरू अरूतिर पनि एप्लाई गरिरहेको हुन्छु, तर जे होस् मैले अहिलेसम्म पाएको मध्ये राम्रो काम चाहिँ अहिले यहाँ छ क्या।
अब एउटा कुरा सोध्न मलाई आयो, अब जे भए पनि 21 वर्षको उमेरमा दुबईमा छौ, 19 वर्षको बेलामा तिमी ट्राभल गर्यौ दुबई होइन, अनि अब तिमीले त दुःख बुझेको पनि छौ होला, I mean देख्यौ पनि होला। अनि तिमी नेपालमा बुवा मम्मीको साथमा बसेर एउटा रमाइलो गरेको थियौ अथवा हरेक कुराहरू बुवा मुवाले फुलफिल गरिदिनु भएको थियो, अनि त्यो कुरा सडनली छोडछाड गरेर दुबई आउँदाखेरि अनि त्यो चिजलाई कतिको याद गरेको थियौ, अनि त्यसपछि त्यो चिजको कति मिस भएको थियो?
त्यो त अब घर छोडेर हिँडेपछि मिस त भइहाल्छ, तर मलाई सुरु सुरुमा हुन्छ नि त्यो फर्स्टमा आएको बेला त मलाई हुन्छ नि मतलब म घरदेखि टाढा चाहिँ छु, जे होस् काठमाडौँ एरियातिर छु हुन्छ नि, त्यस्तो टाइपको फिल हुन्थ्यो। अनि सुरु सुरुमा त मलाई केही लाग्दैन थियो कि मतलब घरतिर जे होस् टाढा छु भन्ने लाग्थ्यो। अनि अलिक पछि पछिदेखि चाहिँ म मतलब त्यहाँ कलेज एरियामा सब मतलब चिनेको चिनेकोहरू मतलब राम्रो थियो क्या। अनि पछि म काम गर्छु भनेर त्यसपछि चाहिँ अनलाइनबाट म दुबई मुभ भएँ। अनि दुबईमा जब म एउटा मतलब क्यानभास होटल थियो, अनि होटलमा काम गर्न म त्यहाँ जोइन भएको थिएँ इन्टर्न्सको लागि। अनि त्यहाँदेखि चाहिँ मलाई फिल भयो कि हुन्छ नि म फाइनली म विदेश आएँ भन्ने खालको क्या। त्यहाँनिर चाहिँ यस्तो थियो यस्तो थियो के भन्छ, सब इन्डियन इन्डियन थियो होइन। अनि म्यानेजमेन्ट टिमहरू पनि सब इन्डियन क्या, लास्ट मतलब पेल्ने क्या, कस्तो ल्याङ गर्ने नेपाली भनेपछि त पुरा कस्तो तिनीहरूले नि हुन्छ नि नेपालीलाई मनै नपराउने होइन। अनि म मात्रै थिएँ त्यहाँनिर नेपाली, अनि अर्को एकजना केटी थियो, तर मलाई चाहिँ पुरा ल्याङ गर्थ्यो क्या त्यहाँको म्यानेजरले। अनि म डेली हुन्छ नि काममा जे होस् मेरो मर्निङ ड्युटी हालिदिन्थ्यो तिनीहरूले होइन। इन्टर्न्सको लागि जो काम गर्छ नि तिनीहरूलाई चाहिँ यस्तो पेल्छ तिनीहरूले होइन, यस्तो काम लगाउने क्या, लास्टै काम लगाउने। अनि त्यसपछि जहिले मेरो चाहिँ मर्निङ ड्युटी हालिदिन्थ्यो, ती माथि क्या मतलब ब्रेक सिफ्ट हालिदिन्थ्यो मर्निङमा अब 6 बजीदेखि 11 बजीसम्म। अनि त्यसपछि फेरि ब्रेक भयो, अनि त्यसपछि फेरि 5 बजीदेखि 11 बजीसम्म क्या। अनि म बिहानभरि त्यत्रो ब्रेकफास्ट सब भ्याउ त्यस्तो काम गर्थेँ म होइन। फर्स्टचोटि हुन्छ नि मैले त्यस्तो धेरै काम गरेको जिन्दगीमा क्या, त्यस्तो धेरै काम गर्थेँ। त्यही पनि त्यो म्यानेजर कस्तो ल्याङ गर्थ्यो, म डेली रुवाउँथ्यो क्या मलाई हुन्छ नि, कस्तो मतलब कस्तो हुन्छ नि जे पायो त्यही बोल्ने अनि कस्तो कराउने क्या, त्यत्रो काम गर्दा पनि कराउँथ्यो नि।
भनेपछि त्यत्रो तिमी इन्टर्न गरिरहेको मान्छे त्यहाँ होइन, अनि तिमीलाई त्यस्तो कामहरू लगायो, तिमीलाई ओभर प्रेसराइज गर्यो, त्यो प्रेसराइज गर्दाखेरि तिमीलाई घरको याद आयो, धेरै नै आयो।
अनि
सबभन्दा तिमीले घरको याद आउँदाखेरि तिमीले मोस्टली एकदमै ज्यादा कसलाई सम्झेर रुने गर्थ्यौ अथवा टेन्सन लिने गर्थ्यौ?
मतलब म यस्तो सोच्थेँ कि मतलब म घरमा त केही काम नगरिकन बसेको मान्छे नि त होइन, एउटा सिन्का पनि भाँच्दैन थियो कि, मतलब भात पकाउनु पनि मलाई आउँदैन थियो होइन। अनि केही गर्नु खोजेन भने मम्मीले होइन नगर, मतलब हुन्छ नि भाँडा माझ्यो भने पनि मम्मीको लागि चाहिँ मैले यति धेरै काम गरेँ भन्ने खालको गर्नुहुन्छ क्या मम्मी। अनि त्यसपछि केही नगर केही नगर भन्नुहुन्थ्यो। अनि त्यसपछि अब म त्यहाँ त्यत्रो काम गर्दा पनि त्यो म्यानेजरले मलाई कस्तो कराउँथ्यो कि होइन, यो भएन त्यो भएन किन गरिस् यस्तो यस्तो क्या, म त्यत्रो काम गर्थेँ कि अनि मलाई कस्तो नराम्रो लाग्थ्यो कि यत्रो काम गर्दा पनि त्यसले मलाई किन त्यस्तो गरेको होला भनेर कि मलाई कस्तो चित्त दुख्थ्यो। अनि डेली त्यसले मलाई रुवाउँथ्यो कि म नरोएको दिनै हुँदैन थियो त्यहाँ काममा हुँदाखेरि चाहिँ। अनि त्यहीँदेखि चाहिँ मलाई कस्तो हुन्छ नि काममै जानु मन लाग्नु छोड्यो, म त जाँदिनँ अब जाँदिनँ हुन्छ नि। एक दिन गइनँ, अनि फेरि अर्कोचोटि गयो, फेरि फोन गरेको गरेको गर्थेँ कि अनि किन आएन ह्यान त्यान भनेर। अनि म त्यहीले गर्दाखेरि अनि म क्या होइन म सक्दिनँ अब म गर्दिनँ हुन्छ नि, म नेपालमै गएर बरु केही गर्छु, यहाँ चाहिँ म गर्दिनँ भन्ने सोचेर होइन म त्यति बेला केही नभनिकन हुन्छ नि काममै गइनँ होइन। अनि त्यत्तिकै त्यत्तिकै त्यहीँबाट सुइया नेपाल भागिदिएको थिएँ क्या म।
ए भनेपछि तिमी त्यो बिच बिचमा त्यो गर्दा गर्दै इन्टर्नसिप गर्दा गर्दै तिमी नेपाल पनि भागिदेऊ।
अँ।
अनि नेपाल भागिदिएपछि चाहिँ अब म नेपालमै बस्छु केही गर्छु भनेपछि अब यति सानो उमेरमै तिमीहरू जस्तो सानो मान्छेहरू त धेरै छ नि त नेपालमा, भनेपछि नेपालमा त्यस्तो साह्रो केही अपर्च्युनिटीहरू केही नदेखेको नै हो त त्यहाँ?
मतलब केही गर्छु भनेर सोचिरहेको थिएँ कि म नेपाल गएर केही गर्छु, अनलाइन बिजनेस यताउति केही गर्छु भनेर सोचेँ। अनि जब म नेपाल गएँ अनि एक दुई महिना 2 महिना जति बसेँ होला म क्या होइन। अनि त्यसपछि त म त के गर्नु के गर्नु हुन्छ नि, अब के गर्दा ठिक हुन्छ भन्ने खालको, अब केही अनलाइन बिजनेस गरौँ भने पनि कति धेरै छ क्या, पुरै कम्पिटिसन चलिरहेको नेपालमा अहिले होइन, यति धेरै छ। अनि म त कस्तो टेन्सन लाग्यो के गर्नु गर्नु। अनि बरुभन्दा होइन म ब्याक टु दुबई नै जान्छु, बरु वहीँ गएर केही गर्छु, वहीँ भयो भने त मतलब अलिक पैसा पनि राम्रो हुन्छ, अनि बरु पछि गर्छु भनेर चाहिँ अनि म फेरि फ्रिलेन्स भिजा लगाएँ क्या। सुरुमा त भिजिट भिसामा आउँछु भनेर सोचिरहेको थिएँ, त्यो बेला फेरि भिजिट भिजा क्यान्सल टाइपको मतलब हुन्छ नि बन्द टाइपको गरिदिरहेको थियो। अनि होइन फ्रिलेन्सै लाउँछु भनेर। अनि त्यसपछि फेरि मसँग त्यो बेला पैसा पनि थिएन क्या होइन। अहिले मेरो भिडियो हेर्नुभयो भने मम्मीले मलाई कुट्नुहुन्छ होइन। अनि मैले चाहिँ केही भनेको थिइनँ कि घरमा होइन, मतलब म चाहिँ छुट्टीमा आएको हो, अनि म मतलब 1-2 महिनाको छुट्टी छ मेरो, अनि मलाई फेरि त्यसले मलाई बोलाउँछु भनेको छ। अनि त्यसपछि फेरि म त्यसले मलाई जहिले म्यासेज गरेर मतलब टिकट पठाइदिन्छ, अनि म तब जान्छु भनेर चाहिँ मैले घरमा भनेको थिएँ मम्मीलाई।
भनेपछि झुटो बोलेको थियो?
अनि त्यसपछि चाहिँ अनि ठ्याक्क दसैँ दसैँ आउनु लागेको थियो क्या होइन। अनि मलाई कस्तो त्यो बेला झन् घरै बस्नु मन लागेन हुन्छ नि, मलाई कस्तो के गर्नु गर्नु टेन्सन भयो होइन। अनि त्यसपछि मैले भिजिट ए होइन फ्रिलेन्स भिजाको लागि एप्लाई गरिरहेको थिएँ, तिनीहरूले फेरि कस्तो त्यो एजेन्टै कस्तो नराम्रो रहेछ क्या, ठग टाइपको। अनि तिनीहरूले कस्तो ढिलो गरिदियो।
कुन चाहिँ एजेन्ट, नेपाली एजेन्ट कि इन्डियन एजेन्ट?
होइन पाकिस्तानी एजेन्ट थियो त्यो चाहिँ।
भनेपछि तिमीले नेपाली ट्राभलहरू कन्सल्टेन्सीहरू केही नभेटाएको हो त? त्यही भएर पाकिस्तानीलाई बिलिभ गरेर पाकिस्तानीको कन्सल्टेन्सीमा गएको?
होइन त्यहाँ चाहिँ एकजना दिदी हुनुहुन्थ्यो, नेपाली दिदी नै हो।
नेपाली नै हुनुहुन्थ्यो। ओके।
अनि मैले उसँग कुरा गरेको थिएँ, अनि उसले चाहिँ त्यो पाकिस्तानी एजेन्टसँग कुरा गरेर गरिदिनु भएको थियो। अनि त्यसपछि तिनीहरूले कस्तो ढिलो गरिदियो क्या, ठ्याक्क दसैँ आउनु लागेको थियो नि, मलाई त झन् कस्तो घरै बस्नु मन लागेन, के गर्नु गर्नु हुन्छ नि, तनाव भयो। अनि त्यसपछि म अनि मम्मीलाई भनेँ कि मेरो भिसा आयो, म चाहिँ जान्छु भनेर। अनि मम्मीले चाहिँ भन्नुहुन्थ्यो म तिमीलाई पुऱ्याइदिन्छु काठमाडौँ भनेर। मैले होइन म आफै जान्छु, के अरे यहाँबाट जान्छु विराटनगरबाट काठमाडौँ, काठमाडौँबाट फेरि मेरो 7 बजी फ्लाइट छ, अनि म डाइरेक्ट जान्छु भनेर मैले भनेँ क्या। अनि मम्मीहरू मान्नुभएको थिएन। अनि मैले चाहिँ होइन म जान्छु, सक्छु सक्छु, यत्रो त कहाँ कहाँ पुगेर आइसकेँ होइन, जब त्यहीँ जानु म सक्दिनँ होला भनेर मैले भनेँ। अनि त्यसपछि तर मेरो भिजा सिजा केही आएको थिएन क्या, मलाई कस्तो घर बस्न ह्याङ लाग्यो क्या। अनि त्यसपछि मैले चाहिँ काठमाडौँमा मेरो त्यो बेला मसँग पैसै थिएन होइन। अनि मेरो साथीहरूलाई को कोलाई पैसा मागेर अनि त्यसपछि म चाहिँ काठमाडौँको होस्टेलमा गएर बसेँ होइन।
त्यहाँ मतलब हुन्छ नि त्यो पैसा तिरेर एक महिनाको लागि बस्छ नि, त्यो बेला चाहिँ फेरि सबजना घर फर्किने हुन्छ नि, दसैँ भएर सबजना घर फर्किनेवाला थिएँ, म मात्र थिएँ क्या त्यो होस्टेलमा बस्ने। अनि त्यहाँको होस्टेलको दाइले पनि किन तिमी चाहिँ अनि किन आएको दसैँको बेला, मतलब सबैजना घर जाने बेला हो, तिमी चाहिँ किन आएको भन्दा होइन मेरो योपालि दसैँमा टिका लाउनु हुँदैन, अनि ठिक्क मेरो यहाँ के के काम पनि छ भनेर मैले त्यसलाई यत्तिकै भनिदिएँ। अनि के काम गर्छु भन्दा नि होइन म यहाँ केही क्लासहरू गर्छु भनेर मैले त्यत्तिकै भनेँ। अनि ठ्याक्क त्यहाँ बसेँ 4-5 दिन। मैले चाहिँ घरमा भनिसकेको थिएँ म पुगिसकेँ दुबई, हुन्छ नि म काम स्टार्ट गर्न थालिसकेँ भनेर होइन। अनि त्यसपछि मैले यत्तिकै ढाँटेर चाहिँ म घरमा पुगिसकेँ, म काम स्टार्ट गर्न थालिसकेँ भनेको थिएँ। अनि त्यसपछि त्यहीँ बसेँ म 4-5 दिन। अनि त्यति हुँदी कता कता डुलेँ, एक्लै डुलेँ। मेरो फेरि त काठमाडौँमा कोही हुन्छ नि साथीहरू पनि थिएन क्या, मतलब आफन्तहरू त हुनुहुन्थ्यो, अब म आफन्तहरूलाई कहाँ भन्नु होइन, अब म घरबाट गइसकेको भनेर भनिसकेको थिएँ। अनि त्यहाँदेखि मेरो साथीहरू पनि हुन्छ नि, मतलब त्यो बेला चाहिँ मेरो काठमाडौँमा कोही साथीहरू भइदिएको भए हुन्थ्यो भन्ने बेला फेरि कोही थिएन काठमाडौँमा होइन। अनि त्यसपछि म यत्तिकै एक्लै कता कता घुम्न गएँ, पशुपति गएँ। अनि त्यसपछि जे होस् 2-3 वटा ठाउँ एक्लै गएँ कता कता घुम्नु। अनि त्यसपछि ठ्याक्क पानी कस्तो पानी पर्ने सिजन थियो क्या त्यो बेला। अनि त्यसपछि मेरो ठिक्क भिजा पनि आयो। अनि भिजा आएर म त्यहीँबाट जे होस् 7-8 दिन बसेँ होला त्यहाँ होस्टेलमा। अनि त्यसपछि त्यहाँ होस्टेलको फेरि त्यो मालिक हुन्छ नि, त्यो चाहिँ एकदम राम्रो हुँदो रहेछ क्या। अनि मेरो फेरि त्यो बेला कोही थिएन पुर्याइदिने पनि होइन एयरपोर्टमा। अनि त्यो दाइले क्या म पुऱ्याइदिन्छु तिमीलाई, म पुऱ्याइदिन्छु भन्दै थियो। अनि मैले भने होइन मेरो त्यहाँ साथीहरू आउँछन् पर्दैन भनेर भने क्या। तर मेरो चाहिँ फेरि कोही थिएन क्या त्यहाँ एयरपोर्टमा। अनि
भनेपछि तिमीले, सरी कुरा काटेँ, भनेपछि तिमीले अब यति भनौँ न 21 अब 19 सालमा तिमी नेपालदेखि दुबईको जर्नीमा चाहिँ अब जस्तो जर्नी गऱ्यौ तिमीले, त्यसपछि ब्याक टु नेपाल भयो, नेपालबाट फेरि दुबई आउन आँट्दा चाहिँ तिमीले घरमा चाहिँ पहिल्यै भनिदिइसक्यो कि म अब आउँदिनँ, अब म जान आँटेको, तिमीले फ्लाइट छ भनेर एउटा झुटो बोल्यो, सरी है, अब त्यसमा नि केही रिजन होला झुटो बोल्नुको रिजन, किनकि तपाईँलाई दुःख नदिउँ भनेर पनि उहाँ उसले सोचेको हुनसक्छ, मम्मीलाई दुःख नदिउँ, बाबालाई दुःख नदिउँ, मेरो कारणले टेन्सन नलिनु भन्ने चाहेर पनि त्यो गरेको हुनसक्छ, नेगेटिभ नसोच्नु।
हुन्छ।
तर तपाईँको छोरीले चाहिँ एटलिस्ट एउटा भनौँ न स्ट्रङ वुमेन भएको देखाएको छ, प्रुफ गरेको छ। किन भन्दाखेरि यति सानो उमेरमा त्यसमाथि विराटनगरदेखि काठमाडौँ आएर एक महिना होस्टेलमा बसेर होस्टेलबाट एक्लै भिजा टिकट एभ्रिथिङ सब डन गरेर अनि ट्राभल गरेर दुबईमा आएर अहिले मजाले जब गर्दैछ। यो एउटा कुरा एउटा हिसाबले हेर्ने हो भने त एकदम ब्रेभको कुरा हो नि त होइन। अनि जस खुसी लाग्यो यो कुराहरू सुनेर। अनि यो गर्दाखेरि यो जोर्नीमा कसैले यति मजाले सपोर्ट अनि साथ दिएको थियो जसको नाम लिन चाहन्छौ या कोही छ त्यस्तो मान्छे?
होइन त्यस्तो त मेरो कोही पनि छैन, तर मेरो साथीहरू छन् जो मेरो हुन्छ नि बच्चा यत्रो सानोदेखिको साथीहरू छन् क्या होइन। अहिलेसम्म हुन्छ नि मेरो सानोदेखिको स्कुल पढ्दादेखिको साथीहरू, त्यो चाहिँ मेरो घर छेउको साथीहरू रितु, रोजा, कुसुम, निरु, त्यो 4-5 जना छन् मेरो साथीहरू। अनि तिनीहरू चाहिँ मलाई जे कुरामा पनि म चाहिँ उनीहरूलाई सब थोक भनिरहन्छु क्या होइन, मेरो यस्तो छ त्यस्तो छ भनेर। पूजा पनि छिन् होइन, पूजाले चाहिँ मलाई एकदम हेल्प गरेको छिन् म आउने बेलामा। अनि त्यसपछि म उनीहरूलाई सब थोक बताइरहेको हुन्थेँ, मेरो घरमा नभनिदेऊ भनेर के। उनीहरूलाई चाहिँ मेरो सब थोक कुराहरू थाहा हुन्छ कि।
ए अँ,
प्रायः म चाहिँ हुन्छ नि मतलब अरूको लागि चाहिँ हुन्छ नि जे पनि गरिदिन्छु, मेरो साथीहरूको लागि चाहिँ म जे पनि गरिदिन्छु क्या। अनि म चाहिँ फेरि मतलब अरूको दुःख चाहिँ म सुन्ने, तर मेरो दुःख चाहिँ म कसैलाई पनि भन्दिनँ कि मलाई यस्तो भयो त्यस्तो भयो भनेर म कसैलाई पनि सुनाउँदिनँ। तर पनि उनीहरूले चाहिँ मलाई एकदम जे कुरामा पनि सहयोग गरिरहेको हुन्छन्, हेल्प गरिरहेको हुन्छन् क्या।
ए भनेपछि तिमीलाई साथीहरूले एकदमै सपोर्ट गर्यो होइन। यदि अब तिमीले त्यही ठाउँमा फ्यामिलीलाई भनेको भए फ्यामिलीले पनि त सपोर्ट गर्न सक्थ्यो नि त होइन।
गर्नुहुन्छ एकदम। मेरो त हुन्छ नि जे कुरामा पनि मेरो मम्मी ड्याडी भाइ सबजना एकदम सपोर्टिभ हुनुहुन्छ। तर मलाई हुन्छ नि मतलब कस्तो दुःख दिन मन लाग्दैन क्या।
अब तर दुःख दिन नचाहँदा नचाहँदा पनि कतिपय कथमकालले अथवा केही कारणवश तिमीलाई गलत पनि त हुन जान्थ्यो नि त त्यो बिचमा होइन। अनि तर यस्तो कुरा चाहिँ गर्नु ठिक हो या ठिक होइन ल भन त? फ्यामिलीलाई नभनिकन यो चिज आफै डिसिजन लिनु राम्रो हो या होइन ल भन, यति मात्र भन।
होइन, तर पनि मतलब मलाई हुन्छ नि घरमा चाहिँ त्यस्तो मतलब टेन्सन दिन मन लाग्दैन, किनभने मम्मीलाई चाहिँ यति सानो कुराले पनि कस्तो टेन्सन हुन्छ क्या। अनि त्यही भएर म मम्मीको लागि चाहिँ टेन्सनै लिँदैन, किनभने मेरो जिन्दगीमा चाहिँ हुन्छ नि मेरो मम्मी ड्याडी भाइदेखि बाहेक मलाई अरू कोही पनि हुन्छ नि त्यो उयस लाग्दैन क्या।
होइन, म के भन्न चाहन्छु नि, I really appreciate यो त्यो हुन्छ नि त्यो कन्फिडेन्ट लेभल अनि तिम्रो त्यो तिमीले जुन चिजहरू गर्यौ त्यो कन्फिडेन्ट लेभल र अनि तिम्रो त्यो आँटलाई चाहिँ मैले मानेँ होइन। त्यो मान्नै पर्छ, एभ्री वान सबैले मान्छ पनि, त्यो त्यसमा कुनै डाउट छैन। तर मैले भन्न खोजेको तिमी त जे भए पनि अब मेरो एज र तिम्रो एज र अरूको एज र दुनियाँको एजभन्दा त तिमी अलिकति के भए पनि केही मात्रामा सानो छौ नि त। अब मम्मीहरूको लागि त तिमी त एउटा सानो बच्चा नानी टाइपको हो नि त, मेरो छोरी भन्ने टाइपको हो नि त। अनि त्यो चिज गर्दा चाहिँ अब मैले त्यस्तो भन्न खोजेको होइन, नेगेटिभ भन्न खोजेको होइन, तिमीले एकदमै ब्रेभ काम गर्यौ, तिमीले भनौँ न दुबईसम्म आयो, अहिले राम्रो काम गरिरहेको छौ होइन, अब फ्यामिलीलाई प्राउड गरिरहेछौ। तर त्यो बिचमा चाहिँ तिमीले साथीहरूलाई भन्यौ, तिम्रो साथीभाइहरूलाई भन्यौ, ठिक छ मैले माने, साथीभाइ दिदी बहिनी सबैले सपोर्ट गर्यो तिमीलाई होइन, तर एटलिस्ट आफ्नो ड्याडी मम्मीलाई पनि एकचोटि इन्फर्म चाहिँ गर्नुपर्छ। त्यो बिचमा तिमीलाई केही गाह्रो साह्रो पऱ्यो भने त फ्यामिलीले नै सपोर्ट गर्ने हो नि त। यो कुरा चाहिँ याद गर्नुपर्छ। अब आउने दिनहरूमा चाहिँ यस्तो मिस्टेक नगर्नु होइन, हिम्मत छ, हिम्मत गर्नुपर्छ। छोरी मान्छे भएर देखाउन सक्नुपर्छ कि अब सोसाइटीलाई म के हो, म कस्तो हो भन्ने कुराहरू देखाउनुपर्छ। तर देखाउँदाखेरि आफ्नो फ्यामिलीलाई पनि काँधमा राखेर चाहिँ हिँड्न सक्नुपर्छ, जुन चाहिँ अहिले गर्दैछौ तिमी एक्चुली होइन। तिमीले राम्रो इन्कम गर्दैछौ, तिमी आफ्नो फ्रिल्यान्सेस भिजामा आफ्नै खुट्टामा उभिएको छौ र प्लस आफ्नो फ्यामिलीलाई पनि सपोर्ट गरिरहेछौ होला I guess. त्यो चिजहरूले पनि तिमी एकदमै आफूले आफूलाई प्राउड फिल गरिरहेछौ, म बुझ्छु। तर पनि केही चिज गर्नु अगाडि चाहिँ फ्यामिलीलाई पनि यसो भन्ने गर, ताकि फ्यामिलीले पनि अवेर होस् कि मेरो छोरी यहाँ जाँदैछ, यो गर्दैछ र त्यो गर्दैछ भन्ने कुरा बुझ्यौ नि। अनि अर्को कुरा सोध्न मन लाग्यो, अहिलेसम्म अब यो उमेरको बिचमा लभ परेको छ कसैसँग या कसैसँग लभ गर्ने मौका पाएको छ कि के हो?
ल परेकै छैन भन्दा मतलब पर्छ, तर त्यो यत्तिकै हल्का फल्का त्यो सक्यो क्या, यत्तिकै हल्का बोल्यो, मतलब त्यस्तो टाइपको लभै पर्दैन मेरो। मतलब हल्का फल्का बोल्यो, एक दुई दिन बोल्यो, त्यसपछि फेरि खतम।
भनेपछि लभ भनेको चिज चाहिँ तिम्रो लागि चाहिँ अट्र्याक्सन मात्र रहेछ। जस्ट अब अफकोर्स I understand, किनकि तिम्रो एज पनि यही खालको हो अहिले होइन, सो त्यस्तो लाग्छ पनि म बुझ्छु पनि होइन।
अँ।
तर मैले जस्ट त्यस्तो टाइपमा सोधेको पनि होइन, जस्ट लभ अब कसैसँग पर्ने मौका अथवा लभ परेको छ भनेर मात्र सोधे हो।
अँ।
तर अब त्यही हो भनेपछि स्कुल टाइपको लभ क्या, अब जस्तै तिम्रो नाम आकृति भयो, आकृतिको के अरे एकजना अब जे भए पनि एउटा रामबहादुर जे भए पनि ल एउटा इक्जाम्पल नेम, अब जस्तै स्कुलबाट साथीहरूले जिस्काइदियो, ओए आकृतिको बोयफ्रेन्ड आयो रामबहादुर भनिदियो, त्यत्तिकैमा एट्र्याक्सनमा लभ पऱ्यो, डेट गए जस्तो, त्यति मात्र होला होइन।
अँ, खतम त्यसपछि।
भनेपछि लभ is love त तिम्रो जिन्दगीमा आएकै छैन।
छैन, मतलब आएको छैन भन्दा नि आउँछ, तर त्यो हुन्छ नि त्यो एक दुई दिनको मात्रै के, त्यो एक दुई दिनको ए ल यो चाहिँ मेरो लागि खतरा रहेछ भन्ने टाइपको हुन्छ होइन, दुई तिन दिन, त्यसपछि ए भन्ने खालको हुन्छ कि।
भनेपछि तिमी हल्का कोरियन लुक्सतिर जान्छौ कि क्या हो?
होइन, म त्यस्तो कोरियन लुक्स टाइप पनि जाँदिनँ, तर मलाई हुन्छ नि मतलब नर्मल नर्मल मान्छेहरू मनपर्छ कि, मतलब नर्मल केटाहरू त्यस्तो ह्यान्डसम भन्ने टाइपको नि मन पर्दैन, जस्ट नर्मलै मनपर्छ। तर पनि खोइ के हो के हो, मतलब केही नमिलेको केही नमिलेको हुन्छ क्या त्यस्तो कुरामा चाहिँ।
ठिक छ, त्यो पनि राम्रो। अनि फ्यामिलीमा को को हुनुहुन्छ त?
मम्मी ड्याडी अनि मेरो भाइ अनि म।
अनि तिमी भनेपछि तिमी एकजना बाहिर, भाइ चाहिँ नेपालमै छ।
भाइ घरमै छ।
भनेपछि तिमी नै बाहिर भनेपछि तिम्रो भाइ त डेफिनेटली नेपालमै हुने भयो नि, अझै सानो होला बिचरा होइन?
अँ, होइन, मेरो दाइ हो खासमा चाहिँ, ऊ एक वर्ष मात्रै जेठो हो मभन्दा होइन, तर म त घरमा मतलब मम्मीहरूले सबजनाले भाइ भाइ भनेर चाहिँ म पनि भाइ नै भन्छु कि।
मेबी यस्तो पनि होला।
तर मलाई कस्तो ऊ मभन्दा एक वर्ष मात्र जेठो हो, तर पनि मलाई त्यो चाहिँ मेरो भाइ नै हो भन्ने खालको फिल हुन्छ कि, दाइ होइन भन्ने खालको।
भनेपछि सबै फ्यामिलीहरूले यो सोच्दो रहेछ कि अब सबै रेस्पोन्सिबिलिटी तिमीले उठाइरहेछौ, त्यसमाथि एउटा छोराको जग्गामा छोरीले काम गरिरहेछौ, त्यसमाथि अरूको देशमा छौ,
भाइले पनि गरिरहेको छ।
भाइले पनि गरिरहेछ, उसको आफ्नो ठाउँमा छ। तर पनि आमा बुवाको साथमा भएर काम गर्नु र आमा बुवाबाट टाढा भएर काम गर्नुमा धेरै फरक पर्छ नि।
अँ।
त्यो त मैले पनि बुझेको छु, तिमीले पनि बुझेको छौ, सबै दुबईमा बस्ने अल टोटल फ्यामिलीहरूले बुझेको छ होइन। अनि भनेपछि एउटा कुरा सोध्न मन लाग्यो यही विषयमा होइन, what is love अनि माया चाहिँ के हो जस्तो लाग्छ?
मतलब के कुरामा मतलब?
यस्तो हो, माया भन्ने बित्तिकै गर्लफ्रेन्ड बोयफ्रेन्डको माया मात्र माया हुँदैन क्या।
अँ।
तिमीले आफ्नो दाजुभाइलाई, तिमीले आफ्नो बुवा मम्मीलाई माया गर्ने, अनि त्यो बुवा मम्मीको प्योर लभ, दाजुभाइको प्योर लभ, अनि त्यो लभलाई चाहिँ तिमीले कसरी बुझेको छौ भन्ने चाहना, अनि त्यही भएर चाहिँ what is love, love भनेको चाहिँ के हो जस्तो लाग्छ?
लभ भनेको त अब मतलब त्यो मतलब अब मेन त आमा बाउकोमा त त्यो कुरै गर्नै मिल्दैन होइन, किनभने आमा बाउको जस्तो माया त अरू कसैले पनि गर्नै सक्दैन होइन। अनि आमा बाउको जस्तो केयर माया त कसैले गर्नै सक्दैन, मतलब त्यो म हुन्छ नि त्यो एक्सप्लेनै गर्नै सक्दिनँ कि।
भनेपछि माया तिम्रो लागि ड्याडी मम्मीको माया चाहिँ सबभन्दा ठुलो छ।
अँ।
भन्न खोजेको त्यही हो कि मलाई चाहिँ मेरो ड्याडी मम्मीको माया र आफ्नै परिवारको माया बाहेक अरूको माया चाहिँ खासै ठुलो जस्तो लाग्दैन।
अँ। हो।
त्यो ट्रु पनि हो। अब माया गर्ने भनेको नि फ्यामिलीले नै त हो नि होइन। अनि तिमीले त फ्रिल्यान्सेस भिजा लिएर गरिरहेछौ होइन, अनि दुबईमा अब यो सानो उमेरमा यतिवटा जबहरू चेन्ज गर्यौ भन्छ, तिमीले कतिवटा जब चेन्ज गर्यौ बाई the way अहिलेसम्म?
मैले त छवटा सातवटा जति चेन्ज गरिसकेँ होला, कति चेन्ज गरिसकेँ कि। मतलब किन चेन्ज गरेँ भन्दाखेरि चाहिँ मतलब हुन्छ नि अब काहीँ गयो अनि ठिकै लागिरहेको हुन्छ, तर फेरि मलाई त्यो हुन्छ नि त्यहीँनिर ठिकै लागिरहेछ भनेर चाहिँ त्यहीँ बसिराख्न मन लाग्दैन कि हुन्छ नि। अब त्यहीँ गरिरहेको छु, फेरि अर्कोमा पनि ट्राई गरेर हुन्छ कि मतलब झन् राम्रो मिल्यो भने त झन् राम्रो हो नि त होइन। मतलब त्यहीँ स्टक भएर बसिराख्ने होइन, चलिरहेछ, मान्छेहरू प्रायः सबै चलिरहेछ, राम्रै छ, अरूतिर गयो भने झन् नयाँमा कस्तो हेप्ने गर्छन्, के गर्छन्, ह्याङ हुन्छ भन्ने सोच्छ नि त। म चाहिँ ह्या मतलब कस्तो कस्तो त गयो यस्तो हुन्छ नि, त्यो हेप्छन् के गर्छन् भनेर किन बसिराख्नु होइन, मतलब राम्रो छ चलिरहेछ भनेर किन बसिराख्नु होइन भन्ने मतलब आउँछ कि। मतलब त्यो सानोदेखि मतलब हुन्छ नि मान्छेहरूको म यो गर्छु त्यो गर्छु भन्ने टाइपको, मेरो त्यो सानोमा केही पनि थिएन कि म यो गर्छु त्यो गर्छु भनेर, तर म हुन्छ नि केही न केही चाहिँ गर्छु भन्ने टाइपको के त्यो अहिले उहिलेदेखि नै मलाई सानोदेखि त्यही लाग्छ क्या।
भनेपछि खुसी लाग्यो सुनेर मलाई, किन भन्दाखेरि अब जस्तै अब मोस्ट अफ the people जो दुबईमा काम गर्छ, even included me or someone else होइन, अब सबैलाई चाहिँ के फिल हुन्छ भने मैले जब गरिरहेको छु होइन, अब किन चेन्ज गर्नु, स्यालेरी आइरहेछ, पुगिरहेछ, फ्यामिलीलाई नि मेन्टेन गरिरहेको छु भनेर चाहिँ त्यो कम्फोर्ट जोनमा बस्ने बानी भएर चाहिँ मान्छेहरूले त्यो कम्फोर्ट जोनबाट बाहिर जान चाहँदैन क्या।
अँ, त्यो चाहिँ त हो।
तर रियालिटी अहिले तिमीले भने जस्तै होइन, अहिले राम्रो पाएको छ भने अर्को कामबाट राम्रो पाउँछ पाउँदैन भन्ने के ग्यारेन्टी र? त्यही भएर राम्रो काममा मुभ अन हुँ भन्ने टाइपले चाहिँ तिमी जान्छौ। एकदमै खुसी लाग्यो सुनेर होइन, एकदमै राम्रो कुरा पनि हो। अनि तिमीलाई सपोज भगवान् एकदमै अचानकले हुन्छ नि, अब भनौँ न सडनली अब अचानक भनौँ न प्रकट हुनुभयो, अनि त्यसपछि तिमीलाई नानी लबन अब के चाहियो तिमीलाई होइन, एउटा विस चाहिँ पुरा गरिदिन्छु भन्यो भने तिमीले त्यो विस चाहिँ के गर्न चाहन्छौ?
अँ। म त्यो उयस चाहिँ के गर्न चाहन्छु भने मतलब मलाई चाहिँ दुबईमा एकदम हुन्छ नि रिच लाइफ जिउनु मन छ होइन। अनि म त्यही भन्छु कि म एकदम दुबईमा हुन्छ नि एकदम धनी हुन चाहन्छु भन्ने टाइपको कि, मतलब केही बिजनेस गरेर यत्तिकै जोतमा त्यो धनी हुन्छ नि त्यो लट्री पाएर त्यस्तो टाइपको त होइन, तर केही बिजनेस गरेर चाहिँ म हुन्छ नि एकदम रिच लाइफहरू जिउनु मन छ। मान्छेहरू मतलब अरू अरूतिर हुन्छ नि युरोपतिर कता कता जाने भन्ने हुन्छ नि, जो दुबई आएको छैन त्यसलाई सोध्छ कि मतलब दुबई खाडी मुलुक हेन तेन, तर जो दुबई आइसकेर बस्छ नि तिनीहरूलाई चाहिँ मतलब यो दुबईदेखि बाहेक चाहिँ अरूतिर जानु मन लाग्दैन। मेरो लागि चाहिँ त्यही छ, त्यही गर्मी छ र
तर यस्तो पनि होला हौ, होला तिम्रो राम्रो छ, तिमीले राम्रो जबहरू पायौ, त्यसमाथि तिमीले यहीँ पढ्यौ होइन, तिमीले जब पनि गर्यौ, तिमीले पार्ट टाइम नै जब गर्यौ, तिमीले फ्रिल्यान्सेस गरेर आफ्नै क्यापेबिलिटीमा उभिरहेछौ नि त। तर कतिपयलाई त दुबई पनि त नराम्रो लागेको हुनसक्छ नि त होइन र?
अँ
किनभने कतिको त अब भनौँ न, म अब त्यस्तो भन्न मिल्दैन, त्यो छुट्टाएको होइन,
मतलब तर यस्तो छ दुबईमा मतलब एक साइडमा राम्रो छ, अर्को साइडमा चाहिँ पुरै खतम छ क्या। मतलब खतम भन्नाले मतलब अब हामी त अब नर्मल भइहाल्यौँ होइन, नर्मलमा गन्यौँ हामी, मतलब मान्छेहरूले कस्तो दुःख गरेर हुन्छ नि त बाहिर हेऱ्यो भने यस्तो चर्को घाममा बिचराहरू त्यो बाहिर काम गर्नेहरूलाई मतलब कस्तो विरक्त लागेर आउँछ कि, मतलब त्यो देख्यो भने चाहिँ मलाई कस्तो टेन्सन लागेर हुन्छ कि आउँछु कस्तो मलाई आफैलाई कस्तो नराम्रो लाग्छ कि मतलब मान्छेहरू कस्तो दुःख गरिरहेछन् भन्ने।
तर मलाई चाहिँ त्यही त, तर मलाई के लाग्छ भने त्यो कुराहरू चाहिँ हामी आफूले गरेको गल्ती हो जस्तो लाग्छ है। किन भन्दाखेरि अब यदि तिमी कपडा किन्न जाँदा उता जाँदा त भनौँ न, तिमी एउटा कुनै ठाउँमा कपडा किन्न गयौ, अब तिमीले कपडा किन्दा त तिमीले 10 चोटि सोचेर 10 चोटि चुज गरेर किन्छौ भने तिमी दुबई जाँदैछौ अनि त्यसमाथि काम गर्नलाई जाँदैछौ भनेपछि त काम गर्नलाई त के काम गर्ने भनेर त तिमीले त पहिला त मजाले सोच्नु पऱ्यो नि त। आफूले आफूलाई एकदमै फुल कन्फिडेन्टली सोचेर ल यो काम चाहिँ मेरो लागि पर्फेक्ट छ, यति स्यालेरी चाहिँ मलाई पुग्छ, सब इन्क्वायरी गरेर त जानु पऱ्यो नि त। अब यदि तिमी इन्क्वायरी नगरिकन जे पाउँछ त्यही खान्छु र जे पाउँछ त्यहीमै सेटिस्फ्याक्सन हुन्छु भनेर गयो भने त तिमी आफ्नो खुट्टामा आफूले बन्चरो हानिरहेछौ नि त। अनि दुबईमा मोस्ट अफ the जति पनि दाजुभाइ दिदीबहिनीहरूले दुःख पाएर बस्नु भएको छ, सायद यो गल्ती गर्नुभएको हो कि जस्तो पनि लाग्छ।
अँ अँ, त्यही हो।
तिमीलाई के लाग्छ? त्यही होइन त बहिनी?
मतलब यस्तो हुन्छ कि नेपालमा हुँदाखेरि चाहिँ होइन म जे काम भए पनि गरिदिन्छु भन्ने टाइपको सोच्छन् कि मान्छेहरू होइन, ए चल्छ जे भए पनि हुन्छ भन्ने खालको सोचेर चाहिँ आउँछन् कि। मतलब पहिला होइन मतलब म बसेको एरियामा उनीहरू मतलब नेपालबाटै आएको हो केटीहरू के, यङ केटीहरू के, भर्खर 19-20 वर्षको केटीहरू 700 क्या स्यालेरी, 700मा क्लिनरमा क्या, त्यस्तोमा आइन्छन् केटीहरू।
अँ
अनि मतलब उनीहरू आफै हुन्छ नि जे भए पनि म गर्छु भन्ने टाइपले आउँछन् क्या। अनि 700मा आएर के गर्ने भन्ने खालको लाग्छ क्या मलाई।
तर यस्तो पनि हो नि त बहिनी, जस्तो हाम्रो मेन पावरको दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ के आश्वासन देखाउनुहुन्छ भने 700 बेसिक स्यालेरी, ल तिम्रो टोटल 1200 दिराम आयो होइन। 1200 दिराम भनेको लगभग नेपाली 50देखि 60 हजार भेट्छ कि भेट्दैन, I don't know, भेट्दैन पनि होला।
भेट्दैन होला।
त्यही 30-35 हजार 40 हजार भेट्ला हार्डली होइन। अब नेपालको दाजुभाइले चाहिँ के भनिदिन्छ भने ओहो तिमी त यहाँ एक रुपियाँ पनि कमाएको छैन, 10,000 त कमाइरहेको छु नि, दुबई गएपछि त तिमीले त 35,000 कमाउँछौ। तर त्यो 35,000मा रुम रेन्ट कति महँगो छ, खाना बस्न कति महँगो छ, अनि आफ्नो पर्सनल एक्सपेन्सेसहरू कति महँगो छ त्यो त बुझाएको छैन। त्यो सब काटकुट गरेर कमाउने भनेको नेपाली 10,000 15,000 हार्डली, त्यो पनि बचाउन सक्दैन कतिपयले त होइन। त्यो चिजहरू त सब आफूले बुझेर आउने। जस्तै तिमीले एजुकेसनमा आयो, तिमीले पढ्यौ, त्यसपछि तिमी एउटा जब खोज्यौ, गयो, फ्रिल्यान्सेस लगायो, तिमीले अहिले त राम्रै कमाइरह होला I guess, salary भन्नु पर्दैन, तर जस तिमीलाई एउटा चलिरहेछ जिन्दगी, तिम्रो लाइफ चलिरहेछ नि त, जे नि तिमीले आफूले चलाएर आफ्नो फ्यामिलीलाई पनि मेन्टेन गरिरहेछौ नि त होइन, चाहेको कुरामा सपोर्ट गर्न पाएको छौ नि त।
ठिकै छ, चलिरहेछ भन्ने खालको भएर।
हो, यो चिज चाहिँ तिमीले भेरिफाई गरेर आएको थियौ नि त होइन। अनि अरू मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छौ, जस्तै कि जो दुबई आउन चाहन्छ, अब जे भए पनि हुन्छ, यो काम भयो भने गरिदिन्छु, त्यो काम भयो भने गरिदिन्छु, यो भयो भने खाइदिन्छु, म जान्छु भन्ने टाइपको मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु ल भन।
मतलब यस्तो हुन्छ कि मतलब नेपालबाट चाहिँ तपाईँहरू जब आउनुहुन्छ नि त्यो बेलाखेरि चाहिँ मतलब मजाले बुझेर आउनु होइन। कुन ठाउँमा मान्छेहरू सोध्छन् कि दुबई भन्दाखेरि तिनीहरूको मेन्टालिटीमा के हुन्छ भन्दाखेरि दुबई सिटी जो मैले सोचेको थिएँ सबैको सोचमा त्यही हुन्छ कि दुबई भन्ने बित्तिकै ठ्याक्क दुबई सर्च गऱ्यो भने दुबईको त्यो सिटी मात्र आउँछ नि त होइन। सबैको मेन्टालिटी त्यही हुन्छ कि दुबई भनेर, अनि मान्छेहरू ह्या हुन्छ हुन्छ भनेर सोध्छन् क्या। अनि लास्टमा कहाँ हुन्छ नि फुजेरातिर कता सार्जातिर हुन्छ क्या होइन, सेम सार्जा त झन् पुरै इन्डिया जस्तो लाग्छ मलाई। अनि त्यस्तोतिर परिदिन्छ।
त्यस्तो पनि छैन, म एक्चुली सार्जामै बस्छु होइन, अल्लाह त बस्छ, तर त्यस्तो ठिक छ, त्यो हामी चाहिँ अलिक बोर्डरमा बस्ने भएर होला, ठिक छ।
मलाई त साँच्चै इन्डिया जस्तो लाग्छ।
तर भन्न खोजेको तिमीले भन्न खोजेको चाहिँ जस्तै आउँदाखेरि सबैजना बुझेर
सुरुमा चाहिँ सबै बुझेर आउँदाखेरि ठिक हो। अनि मेन त म के भन्न चाहन्छु भन्दाखेरि वर्किङ भिजामा चाहिँ यङहरू अहिले प्रायः सबैजना मलाई कतिजनाले म्यासेज गरिराख्नु भएको हुन्छ कि हुन्छ नि, मतलब वर्किङ भिजाको लागि बुझिदिनु एन्ड then काम खोजिदिनु भनेर होइन। अनि काम खोजिदिनु भन्दा पनि दुबईमा चाहिँ आफै खुद भयो भने चाहिँ इन्टरभ्यूमा हो नि त मेन हेर्ने भनेको त होइन। अब मैले यहाँ तिमीलाई काम खोजेको छु ल आऊ भन्ने त हुँदैन नि त होइन। अनि जहीँ पनि अब इन्टरभ्यूमा त हेर्ने हो होइन। अनि इन्टरभ्यूमा आएपछि त बल्ल अब उनीहरूले भन्छ कि ओके भन्ने खालको हुन्छ नि त, ओके ओके होइन भनेर। अनि त्यसपछि अनि फ्रिलेन्समा चाहिँ आउँदा ठिक हुन्छ भन्ने भन्छ कि म सबैजनाले मलाई कतिले म्यासेज गरेर हुन्छ क्या, भिजिटमा आऊँ कि फ्रिलेन्समा, भिजिटमा आएर होइन 2 लाख, भिजिटमा पनि अहिले लगभग 2,50,000 जति नै लिँदो रहेछ, मैले कति ठाउँमा बुझिसकेँ होइन। अनि फ्रिलेन्समा लगभग 3 लाखमा हुन्छ भने किन 2 महिनाको लागि त्यत्रो 2,50,000 तिर्ने होइन, 3 लाखमा 2 वर्षको भिजा आउँछ भने। अनि फ्रिलेन्स भयो भने बस्न ओर्न पनि सजिलो भयो होइन, कार्ड पनि भएपछि त आफूलाई इजी भयो। अहिले फेरि कार्ड कति धेरै चेक गरेर हुन्छ नि त, अनि कामहरू खोज्न पनि आनन्द साथ हुन्छ नि त। मेरो दाइ पनि भर्खर आउनुभएको छ, एक हप्ता जति भयो होला, दाइ पनि फ्रिलेन्समै हो। दाइ चाहिँ अब केही बिजनेसहरू गर्ने भनेर सोचिराख्नु भएको छ। अनि बिजनेसहरू गर्नुको लागि पनि फ्रिलेन्स भिजा भयो भने चाहिँ एकदम राम्रो हुन्छ। अनि जे कुराको लागि पनि फ्रिलेन्स चाहिँ मेरो लागि राम्रो छ, त्यही हो।
भनेपछि फ्रिल्यान्सेस भिजा भनेको नै एउटा किसिमले नेपालीमा भन्नुपर्दाखेरि आजाद भिजा हो होइन। आजाद भिजा र भिजिट भिजा भनेको, भिजिट भनेको तिमी घुम्न आउने हो, आजाद भनेको तिमी you can do whatever you want in Dubai कि होइन। तिमीलाई के के मनपर्छ तिमीले गर्न पायौ नि त दुबईमा, त्यो चाहिँ तिम्रो फ्रिल्यान्सेस भिजा भयो। तिमीलाई अब जो कम्पनीले प्रोभाइड गरिदिएको भिजा उसले एनओसी पनि दिन्छ। अब एनओसी भनेको थाहा छैन नि, नो अब्जेक्सन लेटर होइन, त्यही हो। अब त्यो कुराहरू दिन्छ, सबै कुराहरू राम्रो गरिदिन्छ भनेपछि तिम्रो विचारमा चाहिँ भिजिट भिजा या वर्किङ भिजा भन्दा पनि फ्रिल्यान्स।
वर्किङ भिजा फ्रिलेन्स चाहिँ बेटर हो। अनि मेरो लास्ट टाइम के भएको थियो भन्दाखेरि म एउटामा काम गरिरहेको थिएँ होइन, अनि क्याभेन्डरमा काम गरिरहेको थिएँ म लास्ट टाइम। अनि ठ्याक्क म अहिले यो डाइकनमा पनि एप्लाई गरिरहेको थिएँ। अनि भरे मलाई क्या यो डाइकनबाट फोन आयो कि भोलिदेखि जोइन हुन भ्याउँछस् भने भोलिदेखि आऊ भने कि। अनि म क्याभेन्डरमा काम गरिरहेको थिएँ, सेम टाइममा ड्युटी क्या, यता पनि दुईपट्टि नै सेम टाइममा ड्युटी भयो। अनि म त के गर्नु गर्नु भएँ। अनि त्यसपछि मैले यता जुन काम गरिरहेको थिएँ पुरानो ठाउँमा, त्यहाँ त म भोलिदेखि आउँदिनँ, मेरो ल अर्को काम पाएँ हुन्छ नि, म भोलिदेखि आउँदिनँ, मैले अर्को काम पाएँ, म अब आउँदिनँ बाई भनिदिएर म चलेको क्या। त्यस्तो इजी हुन्छ क्या। अब वर्किङमा भयो भने त होइन एक महिना पर्खी रिजाइन they के गर एन्ड त्यहाँदेखि हुन्छ नि त।
ए
अनि फ्रिलेन्स भयो भने चाहिँ ल मलाई अर्को काम भेटायो भने ल बाई म आउँदिनँ भनेर चलिदिनु पाएँ नि त।
तर मलाई जहाँसम्म लाग्छ फ्रिल्यान्सेस भिजाको लागि पनि काम पाउनलाई त क्यापेबिलिटी हुनु पऱ्यो नि त होइन। जस्तै अब
मतलब अब भिजा मात्र छ, फ्रिलेन्स भिजा छ मसँग, अब केही स्किलै छैन केही छैन भन्यो भने त
तिमीसँग केही एक्सपिरियन्स छैन, एक्सपिरियन्सै छैन भने त के भन्नु, त्यो त फेरि जब पाउन पनि गाह्रो हुन्छ। त्यही भएर अब मेन कुरा त नेपालबाट आउँदै हुनुहुन्छ भने केही कुराहरू सिकेर जस्तै सेफ, अब जेसुकै होस्, सिकेर आउनुहोस् ताकि यहाँ आएर दुःख नपाओस्।
केही स्किलहरू सिकेर आउँदा राम्रो। बारटेन्डर।
अनि अर्को कुरा
अहिले त मेन कन्टेन्ट क्रिएटर भयो भने यति धेरै हुन्छ नि, मतलब त्यो यत्तिकै मतलब कन्टेन्ट क्रिएटरले चाहिँ म जतिमा पैसा कमाएको जस्तो लाग्छ क्या।
होइन नि, त्यस्तो होइन नि, खासमा भन्ने नै हो भने कन्टेन्ट क्रिएटर, भिडियोग्राफर तिनीहरूको बिहाइन्ड the scene धेरै स्ट्रगलहरू छ नि त, गाह्रो छ नि त। हेर्दा पो भिडियो खिचाएको छ, पैसा पाएको छ भने एडिट गर्नलाई कम्ता झ्याउ हुन्छ।
म त्यही सोच्छु कि यत्तिकै पैसा कमाइरहेको छ नि यिनीहरूले, कस्तो इजी काम हो, मलाई पनि यस्तै गर्नु मन छ भन्ने टाइपको सोचिरहेको हुन्छु क्या।
अब जस्तै हाम्रो धेरैजना छ भिडियोग्राफर होइन, सबैजना आङ्खो फोटोग्राफी नै यहाँबाट फेरि हाम्रो दाइको फेरि है यहीँ छ है, आङ्खो फोटोग्राफी नै हो भनेपछि यस्तो हो, सबैलाई गाह्रो छ। हाम्रो जस्तै सुवज प्रोडक्सन भयो, सो मेनी भिडियोग्राफर।
मतलब देख्नेहरूलाई चाहिँ मतलब यो अब केही गरेर हुन्छ नि त, अब यो चाहिँ सजिलो होला, त्यो चाहिँ सजिलो होला भन्ने लाग्छ नि त।
अब विक्रम दाई र म सुवजलाई चाहिँ त्यस्तो गाह्रो छ जस्तो लाग्दैन, तर म प्रणय भाइ भन्ने छ हाम्रो भाइ, जो चाहिँ क्लब एभरेस्टको पुरै डिजिटल मार्केटिङ हेर्छ, प्लस सबै भिडियोहरू एडिट गर्छ, सबै कुराहरू गर्छ। त्यो भाइलाई चाहिँ धेरै गाह्रो भइरह होला I guess, किनभने उसले धेरै नै काम गर्नुपर्छ अथवा गरिरहेछ बिचरा, उस राम्रो पनि छ, उसलाई राम्रो पनि छ, सब राम्रो पनि भइरहेछ, सबैले राम्रो पनि गरिदिरहेछ, त्यही हो। अनि ठिक छ, भनेपछि तिमीलाई भिडियोग्राफर बन्न मन छ।
भिडियोग्राफर भन्दा नि कन्टेन्ट क्रिएटर चाहिँ बन्नु मन छ मलाई।
त्यसो भए तिम्रो फेभरेट कोही कन्टेन्ट क्रिएटर छ फ्रम नेपाल, हाम्रो देशबाट, हाम्रै देशबाट?
मलाई को राम्रो लाग्छ भने नि इभा गिरी मनपर्छ होइन, इभा गिरी मनपर्छ।
ठिक छ, नाइस।
त्यसपछि वर्षा भन्ने एकजना छ, एकजना वर्षा के हो मैले बिर्सेँ पछाडिको चाहिँ। अनि ऊ पनि झापाबाटै हो क्या, काठमाडौँ बस्छन् होला तिनीहरू, वर्षा र उसको हस्बेन्ड। ऊ पनि मलाई राम्रो लाग्छ। अनि अरू अरू पनि छ टन्नै, जे होस् म भिडियोहरू चाहिँ हेरिरहेको हुन्छु, तर मलाई नाम याद छैन।
ठिक छ, भनेपछि अनि अब भनेपछि तपाईँलाई पनि कन्टेन्ट क्रिएटर, तिमीलाई पनि कन्टेन्ट क्रिएटर बन्न मनपर्छ, जस्तै चाहिँ टक्क लगाएर एउटा कन्टेन्ट बनाइदियो होइन, भिडियो चलाइदियो, त्यसपछि अनि ट्याक्क लगाएर अलिकति पैसा सैसा त्यहीँबाट इन्कम होस् भन्ने चाहन्छु।
भिडियो हाल्यो।
भनेपछि त्यो भनेको त इजी वे पनि होइन, तर गाह्रो नै छ, त्यो बनाउनु पनि धेरै गाह्रो छ, मेहनतहरू छ नि त। अनि त्यसपछि त्यो चिज गर्नलाई पनि फेरि फ्यामिलीको पनि एग्री हुनुपर्छ नि, के फ्यामिली चाहिँ रेडी हुन्छ त त्यो चिजहरूमा?
मलाई त के भन्नु न, मतलब मेरो घरबाट चाहिँ हुन्छ नि यो नगर त्यो नगर भनेर हुन्छ नि रोक्ने त्यस्तो केही पनि छैन क्या। म जे कुरामा पनि म यो गर्छु भनेर भन्यो भने चाहिँ हुन्छ नि ओके भन्ने टाइपको गर्नुहुन्छ क्या। मलाई मतलब यो नगर त्यो नगर भन्ने टाइपको चाहिँ भन्नु, डेडीले चाहिँ अलिक, डेडीसँग चाहिँ मलाई डर लाग्छ, डेडीले पनि मलाई भन्नुहुन्न यो नगर त्यो नगर हुन्छ नि। म अब छोटो लुगाहरू लगाएर हुन्छ यताउति हिँडेको हालेर हुन्छ नि। अब मेरो फेरि सबभन्दा टिकटकतिर कमेन्ट गर्ने मेरो घरकोहरू मात्रै क्या, मम्मीले डेडीले मात्र कमेन्ट हुन्छ कि मेरो कमेन्ट हेर्न गयो भने पनि।
भनेपछि माया, ड्याडी मम्मीको माया होइन। अनि भनेपछि अब तिमीलाई चाहिँ पैसा अब यत्रो तिमी भनौँ न यो उमेरदेखि नै यहाँ स्ट्रगल गरिरहेछौ, प्लस तिमीले आफ्नो फ्यामिलीलाई नै मेन्टेन गरिरहेछौ, अनि तिमीलाई चाहिँ तिम्रो विचारमा चाहिँ पैसा कतिको इम्पोर्टेन्ट जस्तो लाग्छ, अनि पैसा चाहिँ लाइफमा कतिको भ्यालु छ?
भ्यालु छ पैसा त एकदम जे कुरामा पनि हुन्छ नि, पैसा भएन भने त केही नै गर्न सकिँदैन होइन। जे कुरामा अब रुम रेन्ट चाहियो, खान बस्न जे गर्न पैसा चाहियो नि त होइन। पैसा बेगर त केही नै गर्न सक्दैन, अहिले सोच्नु पनि सकिँदैन कि मतलब म केही गर्छु म भनेर सोच्यो भने पनि त्यहाँ पैसै चाहिन्छ नि त होइन। अनि हो त, अनि पैसा छ भने मतलब जे गर्छु भन्ने आँट पनि आउँछ नि त आफूलाई होइन।
एक हिसाबले पैसा भनेको हिम्मतै हो। भनेपछि भित्रको पावर बढेर आउँछ क्या पैसा भन्ने बित्तिकै।
हो त, पैसा छ भने मतलब आफूसँग छ भने जे गर्न नि हिम्मत आउँछ। मसँग पैसा छैन भने म हुन्छ नि बाहिर निस्किनु पनि मन लाग्दैन क्या, मसँग ए पैसा छैन भन्ने टाइपको लाग्छ क्या। पैसा छ भने ए जाउँ न त चल्दिउँ भन्ने टाइपको हुन्छ क्या।
भनेपछि पैसा एकदमै इम्पोर्टेन्ट जस्तो लाग्यो तिम्रो लाइफमा अथवा सबैको लाइफमा पैसा, सबैको लाइफमा पैसा त इम्पोर्टेन्ट भइहाल्छ।
मतलब सबैको लाइफमा, म मात्र होइन।
अनि I'll give you two choices होइन, तिमीले चाहिँ त्यो चोइस गर्नुपर्छ कि तिम्रो लागि चाहिँ कुन चाहिँ चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट अनि त्यसपछि भ्यालु हो तिम्रो लाइफमा है त। म भन्छु तिमीलाई माया भ्यालुएबल छ कि पैसा भ्यालुएबल छ?
अब एक हिसाबले माया पनि छ होइन, अनि त्यसपछि पैसा पनि छ साइडमा। तर अब मतलब जे होस् दुइटै नै उस्तै उस्तै छ। माया भएन भने पनि हुन्छ नि, मतलब माया बिना त अब कस्तो खल्लो हुन्छ नि त होइन। अनि त्यसमा अब केही गर्नु पर्दा यताउति केही गर्नु पऱ्यो भने पैसा पनि चाहिन्छ। त्यही भएर जे होस् दुइटै इक्वल टाइपकै छ, अझै हल्का माया हो।
भनेपछि बेसी चाहिँ मायामा तिमी बिलिभ गर्छौ पैसाभन्दा पनि होइन। अनि अर्को कुरा सोध्छु म, पैसा पनि त उत्तिकै इम्पोर्टेन्ट छ, तिमीले माया चुज गर्नुको रिजन चाहिँ किन?
किनभने मतलब म यत्तिकै मतलब हुन्छ नि माया बेगर अब केही सोच्नु सक्दैन नि त। मतलब माया भन्ने बित्तिकै म मेरो मम्मीलाई सोध्छु कि हुन्छ नि, मेरो मम्मी मात्र दिमागमा आउँछ, अनि त्यही भएर हो।
That's great, किनकि मम्मीलाई माया गर्नु त धेरै राम्रो कुरा हो। किनभने अनि अब तिमीलाई मैले जस्ट क्वेसन मात्र सोधिदिएको, तर एक्चुअलमा पैसाभन्दा नि पहिला त आएको माया हो नि त, हो किन? पैसाभन्दा नि पहिला आएको माया हो। तिमी जन्मिनु अगाडि पनि त मायाले नै जन्मिएको, जन्मिएपछि पनि तिमीले धेरै नै माया पाएको, माया पाएपछि त्यसपछि त पैसा चिन्न थालेको हो, होइन भने?
म झन् यति धेरै माया पाएर माया पाएर हुन्छ नि त्यो गाली हुन्छ नि त्यो ठुलो स्वरले बोलेको त्यस्तो टाइपको नै अहिलेसम्म छैन, मतलब त्यो सुन्ने बानी छैन नि त। अनि त्यो अब यहाँ आएपछि त अब काममा होइन कस्तो हुन्छ नि मान्छेहरू, मतलब सबै टाइप टाइपको हुन्छ नि त। अब सबै अब त्यो म घरमा बाहिर उति पनि अब सब त्यो मतलब राम्रो मान्छेसँग राम्रो मान्छेसँग मात्र भेटिराखेर त्यो हुन्छ नि नर्मली बोल्ने, अनि त्यो यस्तो ठुलो स्वरहरूले बोल्नेहरूसँग म अहिलेसम्म हुन्छ नि त्यसरी कहिले भेटेको थिइनँ। अनि एक्कासी त्यो पहिला काम गर्ने ठाउँमा सबजना त्यस्तै क्या। अनि म त त्यो बानी नभएर होला होइन, मतलब कसैले मलाई ठुलो स्वरले कसैले ओए भनेर बोलायो भने नि हुन्छ नि मलाई कस्तो डर लाग्दो टाइपको लाग्थ्यो कि। अनि म अलिकति कसैले अलिकति केही भन्यो भने मलाई फेरि चित्त दुखिहाल्छ, एक नम्बरको हुन्छ नि रोइहाल्थेँ कि म। अनि त्यहाँ अलिकति कसैले केही भन्यो भने फेरि मेरो यस्तो चित्त दुखिहाल्छ क्या, त्यो घरमा गाली सुन्ने बानी नभएर।
अब तर तिम्रो उमेर पनि त्यही हो नि त, रुने नै। तर एक्चुअलमा तर धेरै कुराहरू देखिसक्यौ, भोगिसक्यौ। अब गानासाना कतिको सुन्ने गरेको छौ? म्युजिक स्युजिकहरूमा कतिको रुचि छ, इन्ट्रेस्ट छ?
म त्यस्तो सुन्दिनँ, मतलब सुन्दिनँ भन्दा पनि त्यो टिकटकहरूको हुन्छ नि एउटा एउटा क्लिप त्योहरू मात्र आउँछ मलाई, मतलब त्यस्तो धेरै सुन्दिनँ म।
भनेपछि तिमी टिकटकमा हेरेर युट्युबमा गएर कोटाउँदैनौ गानासाना?
म चाहिँ हेर्दिनँ, कुनै कुनै चाहिँ हेर्छु है म होइन। कसको हेर्छु भन्दाखेरि मलाई अहिलेको चाहिँ मनपर्ने भनेको त्यो छैन नवाज अन्सारी, के हो त्यसको नाम, नवाज, हो त्यसको चाहिँ हेर्छु म कोही कोही बेला होइन।
नवाज अन्सारी ऱ्यापर, ल उसको कस्तो कुन चाहिँ गाना मनपर्छ?
मतलब त्यो कुन चाहिँ गाना मन पर्यो,
कुन चाहिँ ऱ्याप गाना होइन, ऱ्याप जस्तै अहिले ट्रेन्डिङमा आएको टिकटकमा, टिकटकै let's चाहिँ लाइक टिकटकको कल अफ ड्युटी पनि आएको छ, अनि त्यसपछि एउटा सर र भन्ने गीतहरू आएको छ, अनि त्यस कहाँतिर जाने हो भन्ने होइन, कहाँतिर जाने हो त्यो
डाँडामा जाने हो भन्ने छैन, हो त्यो मात्र आइरहेछ। किनभने मैले यति धेरै टिकटक बनाएको छु त्यो भिडियोमा क्या।
भनेपछि तिमीलाई त्यो डाँडामा जाने हो भन्ने एकदमै मनपर्छ होइन?
अँ अँ त्यो राम्रो लागेको थियो क्या मलाई त्यसको चाहिँ। अनि कुमार सागर पनि मनपर्छ। अनि मलाई मेन मनपर्ने भनेको चाहिँ नेपथ्यको हो।
नेपथ्य है।
अहिले झन् नेपथ्यको कन्सर्ट भएको रहेछ नि युएसए कि कहाँ, कस्तो क्राउड थियो है यहाँ।
अनि अब युकेमा भएको थियो, लाइक ओभरअल लाइक 12,000 क्राउडहरू आएको थियो अरे।
अँ अँ कस्तो क्राउड थियो क्या।
भनेपछि सबै नेपालीको माया, विदेशमा पनि 12,000 13,000 नेपालीहरू रहेछ भन्ने कुरा थाहा भयो।
दुबईमा आयो भने चाहिँ म फिक्स जान्छु, सोचिरहेको छु।
नेपथ्य आइसक्नु भएको छ उहाँहरू, अमृत गुरुङ अङ्कल हो, उहाँहरू आइसक्नु भइसकेको छ, अब फेरि पनि आउन सक्नुहुन्छ, केही छैन। भनेपछि नवाजको ढाका टोपी होइन गाना भन्ने चाहिँ एकदमै मनपर्छ होइन?
अँ त्यो चाहिँ म प्ले पनि गरेर हुन्छु बिहान, मतलब ड्युटीमा जाँदाखेरि बिहान कोही हुँदैन नि त, त्यो गीत बजाइरहेको हुन्छु कि म।
ठिक छ, ठिक छ। अनि त्यसो भए अस्ति नै किन हजुर नवाज अन्सारीको कन्सर्टमा नआउनु भयो त? के रिजन?
अनि कि त्यो बेला के भयो भन्दाखेरि मेरो नाइट ड्युटी थियो। अनि जहिले मेरो हुन्छ नि जब कोही कोही आउने बेला हुन्छ नि त्यो बेला जहिले मेरो नाइट ड्युटी पर्छ, अनि त्यही भएर म जान पाइनँ क्या।
भनेपछि इच्छा हुँदा हुँदा पनि आउन पाएन नवाज अन्सारीकोमा चाहिँ।
अनि मेन त अस्ति नै नेपाली फेस्टिभल भएको थियो नि, त्यहाँनिर मलाई कस्तो जानु मन लागेको थियो होइन। मैले ठ्याक्क सन्डे छुट्टी पनि लिएको थिएँ, तर मेरो साथी नै कोही भएन क्या जाने, अनि म गइनँ। अनि मलाई कस्तो नराम्रो लागेको थियो क्या त्यो बेला चाहिँ, किनभने मतलब म मात्र हुन्छ नि, म त्यत्रो भिडमा म मात्र छुटेको छु जस्तो खालको फिल भएको थियो मलाई।
ए
कस्तो क्राउड थियो है त्यो बेला।
फेस्टिभलमा, नेपाली फेस्टिभल राम्रै क्राउड थियो, राम्रै गर्नुभएको रहेछ, सबैले राम्रै मिहिनेत गर्नुभयो होला I guess होइन। तर जे होस् राम्रो भयो, राम्रो भयो। त्यही हो, अब अघि भन्दा भन्दै खुमा सागर मनपर्छ भन्यो, खुमा सागरको कुन चाहिँ गीत मनपर्छ त? तर गाउनु चाहिँ पर्दैन, कुन चाहिँ गीत चाहिँ मनपर्छ?
अँ कुमार सागर त कति धेरै छ, मतलब अब यस्तो सम्झिनु पऱ्यो भने फेरि मलाई गीतै आउँदैन क्या।
कुन चाहिँ जाने भए जाउँ भन्ने?
अँ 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 अनि अनि त्यो भयो।
त्यो गाना त राम्रै छ नि, बवाल छ नि।
अनि अर्को पनि थियो एउटा।
कुन चाहिँ? अब सो मेनी तिमीले टिकटकमा हेरेर युट्युबमा कोटाउँदैन रहेछौ, तर जे होस् टिकटकमा हेरेर ट्रेन्डिङलाई नै फलो गर्दैछौ।
अँ तर मलाई राम्रो लाग्छ क्या त्यसको।
ठिक छ। अनि नेपालको कुनै हिरो हिरोनी क्रस छ भन्नाले हिरो कुनै क्रस छ? हिरोइन त के क्रस हुन्थ्यो, हिरो कुनै क्रस छ? कुनै हिरो चाहिँ?
दयाहाङ राई मनपर्छ मलाई, क्रस भन्दा पनि जे होस् हुन्छ नि राम्रो लाग्छ
That's great. यो उमेरको मान्छेले दयाहाङ राई मनपर्छ अनि यो उमेरको मान्छेले नवाज अन्सारीको ऱ्याप मनपर्छ भन्नु त ठुलो कुरा हो।
मलाई, राम्रो लाग्छ जे होस्।
भनेपछि नेपालीहरू एकदमै ऱ्याप र अनि मुभीतिर एकदमै अगाडि बढिसकेको रहेछ भन्ने कुराहरू थाहा भयो होइन। भनेपछि दयाहाङ राई मनपर्छ। कुनै मुभी यस्तो छ जुन चाहिँ एकदमै मजा आएको थियो हेर्नलाई दयाहाङ राईको?
मैले लास्ट टाइम एउटा हेरेको थिएँ, के पो थियो हौ, नामै बिर्सेँ फेरि मैले।
जारी भन्ने मुभी हो, एकदमै रुवाउने।
जारी होइन, जारी होइन, त्योभन्दा अगाडिको हो क्या।
अनि के त कुन कुन थियो?
अब मलाई नामै बिर्सेँ, जे होस् एउटा हेरेको थिएँ क्या त्यो लास्ट टाइम त मलाई यहाँ आइरहेको छ, बिर्सेँ क्या।
खाने भन न अलिअलि।
होइन, छक्का पन्जा होइन कि के पो थियो त्यसको नामै, होइन मलाई छक्का पन्जा आइरहेको छ कि, तर के थियो कि छड्के हो कि त्यस्तै टाइपको के छ कि एउटा,
छड्के मुभी पनि उहाँले खेल्नु भएको थियो, तर उहाँको लास्ट एपिसोडमा हुनुहुन्न, फर्स्ट एपिसोडमा मात्र हुनुहुन्छ।
त्यो होइन कि त्यसमा ऊ सौगत मल्ल पनि छ क्या,
कबड्डी
कबड्डी होला I guess.
Kabaddi हो कि त्यस्तै एउटा छ कि। लास्ट टाइम त्यो हेरेको थिएँ मैले, त्यो चाहिँ राम्रो लागेको थियो क्या मलाई।
भनेपछि तपाईँको ओभरअल हेर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्यो कबड्डी के अरे दयाङ राई चाहिँ एकदमै मनपर्छ भनेपछि उहाँको एक्टिङहरू, उहाँको जेन्युन भनेपछि यो ठिक छ, सही हो, राम्रो लाग्यो, खुसी लाग्यो, नाइस चोइस होइन।
म तर हतपत हेर्दिनँ क्या। अँ
अब के भन्नु। अनि नेपालको हिरोनी कोही मनपर्छ?
हिरोनीमा अब तपाईँले फेरि कुन फिल्म भनेर सोध्नुहुन्छ होला होइन, म फेरि फिल्मै हेर्दिनँ क्या त्यो,
ल it's okay, just ल मनपर्ने हिरोनी भन्दा म ल ल
मतलब त्यो फिल्महरू म यादै गर्दिनँ, खासै हेर्दिनँ। अनि त्यो भिडियोहरू हेरेर हुन्छ क्या, क्लिप क्लिप एउटा एउटा टिकटकहरूतिर, त्यही भएर।
भनेपछि म क्वेसनलाई त्यति साह्रो डिफिकल्ट बनाउँदिनँ, म त्यति साह्रो डिफिकल्ट बनाउँदिनँ होइन।
अँ
ल जस्ट ल भन्नुहोस् ल, को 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 हिरोनी मनपर्छ नेपालको? को?
अँ स्वस्तिमा खड्का मनपर्छ। अनि त्यसपछि स्वस्तिमा त मलाई पहिलादेखि नै मनपर्थ्यो, सानोदेखि नै।
स्वस्तिमा खड्काको हस्बेन्ड थाहा छ तपाईँलाई? को हो भन्नुहोस्?
निश्चल बस्नेत।
ओके, यो चाहिँ थाहा रहेछ, ल ठिक छ। अनि फेरि
किनभने मलाई एकदम मन पर्थ्यो कि पहिला। अनि वर्षा राउत पनि मलाई मन पर्थ्यो, अहिले पनि मनपर्छ।
अनि स्वस्तिमा खड्का नेसनल के हो?
नेसनल अवार्ड पाएको त्यस्तै केही भनेको जस्तो लागिरहेको थियो होइन फिल्मको कि के हो।
अवार्ड होइन, अझै अझै गेस गर्न दिन्छ है त। स्वस्तिमा खड्का नेसनल के हो?
भाउजू।
यस एक्ज्याक्टली, ताली, यो कुरामा चाहिँ ताली है, बल्ल बल्ल फाइनली थाहा भयो ल, सही हो।
मतलब अस्ति मैले देखिरहेको थिएँ कि त्यो नेसनल फिल्म अवार्ड त्यस्तै के पाएको थियो नि त।
उहाँ चाहिँ नेसनल भ्याउजु हो because of उहाँले अवार्डहरू त धेरै पाउनुभयो, मासाल्लाह राम्रै हो होइन, तर उहाँले चाहिँ अब साथसाथै उहाँको टाइटल चाहिँ के पाउनु भएको छ भन्दाखेरि नेसनल भाउजू भनेर क्या, जो चाहिँ जसको कारण चाहिँ नेसनल, यस बुझेँ नि।
निश्चल बस्नेत
अनि यसो कमेडी समेडी हेर्ने गरेको छ कि छैन कतै यताउता?
हेरेको छुइनँ। मतलब त्यो म के होइन आजकल त्यस्तोमा केही पनि हेर्दिनँ कि, त्यो टिकटकमा आयो भने एउटा एउटा क्लिप म टिकटक मात्रै जतिखेर हुन्छ नि म फोन हेरेको हेरेको हुन्छु, तर हेरेँ भनेको म फेरि टिकटक इन्स्टाग्राम हो क्या, घुमिफिरी टिकटक इन्स्टाग्राम हो क्या, अनि त्यहीँ आइरहेको हुन्छ रिल्सहरू, त्यही हेऱ्यो। अनि यो त्यसमा अब कुन फिल्मको को कहाँ के को हो भनेर म हेर्दिनँ कि, यादै गर्दिनँ, त्यही आयो हेऱ्यो सक्यो।
भनेपछि अनि यो अहिले भर्खर अब यस्तो ट्रेन्डिङको केटाहरू छ जस्तै जोन एन्ड the locals, योहरू चिन्छ कि चिन्दैन? चिन्दैन?
मतलब देखिरहेको होला भिडियोमा, तर मैले नाम याद गर्दिनँ क्या।
तर म एकदमै कन्फ्युज भएँ भर्खरै। उसले चाहिँ के भन्यो भने नि दाइ, उहाँलाई चाहिँ नवाज अन्सारी मनपर्छ अरे, त्यही ढाका टोपी मैलो भन्ने के त कहाँतिर जाने हो भन्ने गीत, र अनि उहाँलाई मनपर्ने खुमा सागर रहेछ। अनि अर्को को भन्नुभएको थियो, को भनेको थियो?
अर्को भनेको थिएँ
ल त्यो पनि बिर्स्यो। तर जोन एन्ड the locals थाहा छैन?
मतलब के हो मलाई थाहा छैन।
गीत भन्दैन, गीत भने थाहा पाउँछ उसले।
पूर्णरायण दाजुभाइ,
गीत भन्यो भने चाहिँ थाहा हुन्छ क्या मलाई।
ल गीत एउटा भन्छ है तर।
गाइनै त तिमी नै आउँदा आठ दिन नै गाइँदैन।
जोन चामलिङ राई भन्नुभएको? जोन चामलिङ राई भन्नुभएको?
ल जोन चामलिङ राई, अँ ए जोन एन्ड the locals भनेर चाहिँ नचिन्ने, अनि जोन चामलिङ राई चाहिँ चिन्ने because of टिकटक.
अँ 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 किनभने म उसको गीतहरू सर्च गर्नु पऱ्यो भने जोन चामलिङ राई भनेर सर्च गरेर हुन्छ क्या।
भनेपछि आँखामा हेर्न नसके नि होइन।
अँ अँ
ल ल भनेपछि जोन चामलिङ राईको गाना चाहिँ कुन मनपर्छ?
अब यस्तो नसोध्नु न, मलाई सुन्यो भने मात्र आउँछ क्या।
अनि पूर्ण राई भन्ने थाहा छ?
अँ थाहा छ होइन, गीत चाहिँ नसोध्नु मलाई।
तर गीत चाहिँ नसोध्नु।
मतलब त्यो सुने हुन्छ नि, त्यो आयो भने मात्र मलाई थाहा हुन्छ कि, नत्र भने म यत्तिकै त यसको यो गीत हो, यसको यो गीत हो भनेर म गर्न सक्दिनँ कि।
ल ल यो चिज चाहिँ I guess यो चिज चाहिँ मजाले थाहा हुनै नै पर्छ र हुन्छ पनि होला मेरो विचारमा। भिटेन भन्ने थाहा छ?
अँ अँ थाहा छ।
भिटेनको कुनै ऱ्याप थाहा छ?
थाहा छैन, मतलब म भिटेनको गीतहरू खासै सुन्दिनँ होइन, जस भिटेन चाहिँ थाहा छ मलाई।
भिटेन चाहिँ थाहा छ। कसरी थाहा भयो?
अब त्यो पहिलादेखि नै त्यो गीत गाउँछ, ऱ्यापर हो भन्ने थाहा छ। अनि मलाई पहिला साकर मन पर्थ्यो, साकर अहिले चाहिँ मन पर्दैन।
गर्लफ्रेन्ड बनाएर हो क्या?
अँ अँ
उसको गर्लफ्रेन्ड को हो थाहा छ?
अँ त्यो एउटा चाहिँ केटी, त्यो पनि सिङ्गरै हो, खोइ के कार्की हो त्यसको।
को? म अगाडिको म अगाडिको क्यापिटल दिन्छु होइन, जस्तै एउटा वर्ड दिन्छु, त्यसपछि गेस गर्न सक्छ। कार्की त डेफिनेटली स्योर हो होइन। डीबाट आउँछ ल, के हो?
दीक्षा।
It's okay, leave it. जे पनि उहाँ अब जसको जे रिलेसनमा भयो भने ठिक छ। भनेपछि रिलेसन भएदेखि साकार मन पर्दैन।
अँ पहिला चाहिँ मन पर्थ्यो क्या मलाई।
अस्ति भर्खर साकार आएको थियो त, याद छ?
अँ देखिरहेको थिएँ मैले SK7मा हो कि कुनमा आइरहेको थियो होइन,
एसके सेभेन भनेपछि देखाएको थिएँ होइन, देखाएको थियो।
देखेको थियो भन्दा भिडियोतिर देखेको थिएँ, मतलब त्यो भिडियोहरूतिर देखेर पनि मतलब रियलमै देखे जस्तो लाग्छ क्या।
ए ल, साकारको गर्लफ्रेन्डको बुवाको नाम थाहा छ?
थाहा छैन, भ्लगर चाहिँ हो थाहा छ,
एटलिस्ट यति भयो नि थाहा भएछ। भ्लगरको नाम चाहिँ के हो?
थाहा छैन मलाई।
म भन्छु ल, चेतन कार्की है, चेतन कार्की हो।
चेतन कार्की।
भनेपछि अब जस राम्रो गफ भयो होइन, एकदमै खुसी लाग्यो। अनि त्यसपछि
तपाईँले मेरो घर चाहिँ कहाँ हो सोध्नु नै भएन त्यो गफ गरेर पनि।
लास्ट यसो सरी क्या ब्ल्याक कफी पुगेर भनेपछि पुरै स्याभेज स्याभेज क्वेसनहरू आइरहेछ त दाइ, के हो? मलाई पो उल्टै क्वेसनहरू आइरहेछ त घरै मलाई थाहा भइसक्यो त। अनि अघि मैले सोद्धा सोध्दै म कस्तो खालको मान्छे हो भने डाइरेक्ट घर सोध्नुभन्दा पनि कति टाइम तिमीले भनिसक्यो Biratnagar to Kathmandu, Kathmandu to Biratnagar.
तर मेरो घर विराटनगर होइन नि त, झापा हो, झापा दमक।
तर बोलीबाट त थाहा नै भइसकेको थियो अघि नै झापाली भनेर, तर पनि भन्न चाहिँ अलिक गाह्रो भइसकेको थियो। भनेपछि झापा हो होइन? अनि झापाको कुन ठाउँबाट हो?
झापाको दमक बेलडाङ्गी।
अनि झापा एकदम राम्रो छ।
राम्रो छ, मतलब झापा दमक एरिया राम्रो छ। पहिला चाहिँ बिर्तामोड पनि दामी थियो, तर अहिले चाहिँ एकदम धेरै क्राउड बढी भएर उस्तो मलाई मन पर्न छोड्यो। अनि झापा भन्न बित्तिकै मतलब मान्छेहरू सोच्छन् पूर्व साइड हो भनेर, अनि सबैजनाले सोच्छन् कि विराटनगर पनि झापा हो, धरान झापा हो भनेर। तर मतलब काठमाडौँतिरकोहरू चाहिँ त्यस्तो सोच्छन् नि, तर
ओ धरान चाहिँ धरानले मात्रै फेमस है। के हाम्रो धरान झापा धरान एक्लै एक्लै फेमस छ।
धरानलाई यसरी यस्तो हो, धरानलाई झापा भन्दैन।
मतलब काठमाडौँहरूको उता पश्चिमकोतिरकोले चाहिँ सोच्छन् कि धरान भन्दाखेरि यतै पूर्व झापै हो भन्ने सोच्छन् क्या।
भनेपछि हाम्रो दाईको अनुसार चाहिँ हरेक टल्किने सुन हुँदैन अनि हरेक पूर्व के अरे धरान हुँदैन भन्न खोजेको क्या दाइले होइन दाइ? भनेपछि धरानको पावर अफ धरान। तर अब धरानबाट हेर्नु न, सबिन राई,
धरान एउटा एउटा सिटीले फेमस छ, झापा भनेको एउटा जिल्ला। ए क्या कम्पेयर गरेर हुन्छ होइन?
तर धरानबाट तर अहिले धरानलाई रिप्रेजेन्ट गर्नेहरू पनि धेरै धेरै राम्रो राम्रो सिङ्गरहरू आउनुभयो नि त।
यहीँ छ त एउटा अनि।
एउटा यहीँ हुनुहुन्छ विक्रम दाई होइन, अनि second John and the locals, त्योहरू सबै उहाँहरू सबैजना धरानको हो।
जो धरानबाट हो, मलाई थाहा नै थिएन।
ए सबै ट्यालेन्ट धरानबाट हुन्छ भने थाहा नै रहेछ।
सबिन राई,
सबिन दाई पनि धरानबाटै हो,
अँ भाइ, सबै ट्यालेन्ट धरानबाट हुन्छ भने थाहा नै रहेछ।
ल पूर्णनारायण दाजुभाइ पनि धरानबाटै हो।
मलाई थाहा थिएन। तर
ए
एकछिन
भर्खर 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 होइन, यस्तो हो दाइ, त्यो स्वाभाविकै हो नि दाइ।
होइन, तर म उनीहरूको फ्यान टाइपको होइन नि त, त्यही भएर मतलब त्यो आयो भने मतलब गीत राम्रो लाग्यो भने सुन्ने हो, त्यति हो क्या।
यस्तो पनि यस्तो रहेछ क्या दाइ, उहाँले युट्युब गएर कोटाएर हेर्नु हुँदैन रहेछ गाना। युट्युबमा जुन ट्रेन्डिङमा आयो त्यसमा टिकटक बनाइदियो, अनि सिङ्गर सिङ्गर ड्याम के क्या, दामी रहेछ ल ठिक छ बवाल रहेछ।
अँ अँ
अब हुनु पनि त एज पनि त त्यस्तै हो नि त अहिले त होइन, के के हो के के हो
होला।
ठिक छ। अब सबैजनाले आफ्नो नेपाली सङ्गीत अनि नेपाली ऱ्याप होस्, जे पनि होस्, जे जनरको होस्, जस्तो पनि गाना होस्, सबलाई माया गर्नुपर्छ। इभन लोकदोरी होस्, तामाङ सेलो होस्, नेवारी गीत होस्, जे पनि होस्, सबैलाई माया नै गर्नुपर्छ।
अझ टिकटकमा हल्का चल्यो भने जस्तै गीत पनि चल्छ नि त, लोकदोरी सोकदोरी जस्तो भए पनि।
भनेपछि तिम्रो लागि चाहिँ ओभरअल हेर्दाखेरि चाहिँ टिकटक तिम्रो लागि चाहिँ एकदम पावरफुल प्लेटफर्म जस्तो लाग्यो हो?
मतलब जसको लागि पनि अहिले मान्छेहरू टिकटकले गर्दा कहाँ कहाँ कति कति पुगिसके
हो र? भनेपछि टिकटकले नै मान्छेको लाइफ बनाएको हो त होइन नि?
हो, कति मान्छेहरू कति फेमस भइसक्यो टिकटकले, कति पैसा कमाए। हिजो हो कि अस्तिको दिन एउटा हेर्नुभयो त्यो लाइभवाला न्युज, कति हो 70,000 कि कति, अनि त्यो
कति मिलियन कति
हो र?
एउटाले लाइभमा बसेर कति पैसा कमाए त भ्युजहरू।
5 मिनटमा कति कमाउनु
अब लाइभमै बसेर पैसा कमाइरहेछ, कमाउनेले कमाइरहेछ होइन, त्यो देखिरहेछौँ।
अँ
तर पनि भनेपछि पैसा कमाउने माध्यम भन्दा पनि फेमस हुने माध्यम भन्दा पनि के चाहिँ माध्यम हो त यो? के जस्तो लाग्छ तिमीलाई?
मतलब दुइटै हो, पैसा कमाउने पनि हो, फेमस भएपछि पैसा कमाइहाल्छ होइन, त्यसमै अब त्यो भइहाल्छ, अनि त्यही हो।
अब ल ठिक छ, तिमी अब यो कुरा सबैलाई छोडिदिउँ, कुरा अर्कैतिर मोडिदिउँ होइन। ल तिम्रो मम्मी ड्याडीलाई के भन्नु मन छ, सरी भन्नु मन छ, के भन्नु मन छ? किनभने तिमीले एकदम मिस्टेक गरेको छौ, किनभने तिमीले झुटो बोलेर दुबई आएको छौ, प्लस भ्याकेसनमा जाँदाखेरि पनि एक्चुअली त्यो भ्याकेसन होइन, तिमी भागेर गएको, त्यही पनि भ्याकेसन हो।
तर म अस्ति भर्खर घर पुगेर आएँ नि त, अस्ति 7 दिन घर पुगेर आएको म।
त्यो बेला तिमीले सबै रियालिटी भन्यौ।
होइन म भनेको छुइनँ अहिलेसम्म, मैले भनेको छुइनँ कि मतलब भन्यो भने फेरि के भनेर भन्नु हुन्छ नि, मतलब त्यत्रो गऱ्यो भन्ने टाइपको हुन्छ नि त। अनि
ल अब के यो भिडियो मार्फतबाट मम्मी ड्याडीलाई केही सरी सरी के भन्नु छ भने अहिले नै भनिहाल सिधा।
मलाई त्यस्तो सरी सरी भन्दा पनि मतलब त्यस्तो मलाई केही पनि भन्नु मन लाग्दैन क्या, हुन्छ नि मतलब त्यस्तो मतलब मान्छेहरू माया देखाउने यताउति गर्छ नि, मलाई त्यस्तो गर्नु मन लाग्दैन क्या, हुन्छ नि।
अब मैले मतलब अब त्यो बेला त्यस्तै टाइपको थियो, अनि त्यही भएर मैले त्यस्तो गरेँ। मतलब त्यस्तो गर्नु त मन थिएन मलाई होइन, मतलब भन्नु मन थियो, किनभने भन्यो भने झन् टेन्सन हुन्छ नि त घरमा, मम्मीलाई ड्याडीलाई सबजनालाई टेन्सन हुन्छ। त्यत्तिकै नै म जान्छु भन्दै टेन्सन गरिराख्नु भएको थियो नि त। अनि त्यही भएर मलाई घरमा चाहिँ दुःख दिनु मन लाग्दैन क्या। अब मलाई जस्तै दुःख पऱ्यो भने नर्मली नै होइन, मलाई केही भयो भने पनि म कहिले भन्दिनँ क्या, बिरामी सिरामी भयो भने यताउति केही भयो भने म कहिले भन्दिनँ। मतलब मम्मी यत्तिकै बिरामी भइराख्नुहुन्छ मम्मी ड्याडीहरू नै, अनि मलाई टेन्सन दिनु मन लाग्दैन क्या।
भनेपछि जस मनबाट चाहिँ एकदमै सरी छ मम्मी ड्याडीको लागि, मैले झुटो बोलेर आएँ, तर एटलिस्ट अहिलेको
अनि मलाई अरू त केही गर्नु छैन, मेरो मम्मी ड्याडीको लागि होइन, अनि मेरो भाइको लागि चाहिँ मलाई केही गर्नु छ, मतलब उनीहरूको लागि हुन्छ नि, मतलब जे भए पनि त्यही हो।
भनेपछि मम्मी ड्याडी र भाइलाई चाहिँ तिमी सधैँभरि खुसी देख्न चाहन्छौ। सबै कुरा ठुलो भनेको तिम्रो फ्यामिली हो होइन?
बरु मेरो लागि हुन्छ नि, मतलब मेरो लागि मलाई त्यस्तो गर्नु मन छैन, तर जस मेरो फ्यामिलीको लागि चाहिँ म केही गर्छु भन्ने टाइपको चाहिँ लाग्छ कि। आफ्नो लागि त अब भइहाल्छ भन्ने खालको लाग्छ कि।
ल ठिक छ, ठिक छ। अनि मेकअप सेकअप कतिको गर्छौ नानु तिमीले?
मेकअप त अब केटी भएपछि हल्का गरी नै हालिन्छ होइन, जे होस् गर्छु, नर्मली गरी नै रहेको हुन्छु। तर अहिले चाहिँ यो यस्तो घाम गर्मीले गर्दा ह्याङ लाग्छ।
मेकअप विथ मेकअप मनपर्छ कि विदाउट मेकअप मनपर्छ आफूले आफूलाई?
यो एकदम टफ क्वेसन सोध्नु भयो। मतलब यस्तो हुन्छ, मतलब मेकअप बेगार पनि ठिकै लाग्छ, तर हुन्छ नि मेकअप बेगार चाहिँ बाहिर हिँड्नु मन लाग्दैन, कस्तो नराम्रो देखेको जस्तो लाग्छ क्या। अनि अब मेकअप गऱ्यो भने चाहिँ हल्का हुन्छ नि, मतलब राम्रो देखेको जस्तो लाग्छ, अनि हल्का कन्फिडेन्स पनि हुन्छ नि त। अनि त्यही भएर मेकअप चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ केटीहरूको लागि चाहिँ। मेकअप गऱ्यो भने आफूलाई
भनेपछि तिम्रो मेकअप चाहिँ ओभरअल हेर्दाखेरि मेकअप भनेको चाहिँ तिम्रो लागि कन्फिडेन्ट लेभल बढाउने माध्यम मात्र हो भनेपछि होइन? होइन होला।
मतलब त्यो पनि हो, तर पनि मतलब आफूलाई राम्रो देखिरहेछ भन्ने टाइपको फिल हुन्छ नि त अलिकति।
हो, बुझ्न खोजेको हो क्या, कन्फिडेन्स लेभल भन्दा पनि ब्युटिफुल देखाउनलाई हो क्या एक्चुअलमा। किनकि मेकअप किन गर्छ त? ब्युटिफुल देखाउनलाई हो।
त्यो त त्यही हो।
ब्युटिफुल भएपछि कन्फिडेन्ट लेभल त हाई भइहाल्छ होइन? कोही केटाले हेऱ्यो पनि त्यही त हो। ल ठिक छ, जे होस् खुसी लाग्यो। Thank you for the coming गफ सप, मिठो गफ भयो नानीसँग होइन। अब तिम्रो कुराले कति मान्छेहरूलाई पनि मोटिभेट हुनसक्छ। के कुराले मोटिभेट हुनसक्छ भन्दाखेरि 19 वर्षको उमेरमा तिमी दुबईमा आयौ, दुबईबाट फेरि ब्याक टु नेपाल, नेपालमा गएर तिमीले फेरि ड्याडी मम्मीलाई ढाँटेर एक महिना काठमाडौँमा आएर भनौँ न कोही साथीभाइ कुनै सपोर्ट साथ बिना पनि तिमी त्यहाँ बसेर फेरि दुबईमा आउन सफल भएर अहिले यो ठाउँमा छौ र अलिकति इन्कम गरिरहेको छौ, आफ्नो पर्सनल लाइफ मेन्टेन गरिरहेको छौ र फ्यामिलीलाई सपोर्ट गरिरहेको छौ, त्यो नै ठुलो कुरा हो। जस खुसी लाग्यो होइन, तिमीसँग राम्रो पोडकास्ट भयो। अब जस्तै तिम्रो कुराहरूले कतिजनाले सिक्ने मौका पाउँछ, यो उमेरमा पनि के गर्न सकिन्छ र आफूले आफ्नो खुट्टामा उभिन सकिन्छ भन्ने कुराहरू देख्न पायो। अनि कतिपय कुराहरू तिमीले खोल्यौ पनि, जस्तै भिजा सिजा, फ्रिल्यान्सेस, आफ्नो personal life. Thank you so much for sharing everything. अनि अब जानुभन्दा अगाडि चाहिँ I want gift भनौँ न, अब मलाई चाहिँ तिमीलाई एउटा गिफ्ट दिन मन लाग्छ होइन, I wanna give you something होइन। अब यो चाहिँ फ्रम कास्ता मान्डप बर्दुबईमा छ, it's located Bur Dubai हो, थाहा छ कि थाहा छैन है?
थाहा छ, म गइरहेको हुन्छु प्रायः।
कङ्क्रिट होटलमा, I guess concrete होटलमा कास्ता मान्डप भन्ने छ।
मलाई राम्रो लाग्छ त्यहाँ।
अनि त्यसको चाहिँ दुईवटा भाउचर हामी तपाईँलाई गफसप फ्यामिलीबाट दिन चाहन्छु। यो चाहिँ टोटल 100 AED हो। हजुरले 100 AEDको त्यहाँ गएर एकदमै आफ्नो साथीभाइलाई लगेर अथवा तपाईँ एक्लै गएर इन्जोय गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई गिफ्ट ह्याम्पर गर्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को चाहिँ गिफ्ट के छ हामीसँग भन्दाखेरि it's a tote bag होइन, गफसपको लोगो छ।
Thank you.
अनि यो खालि लिने मात्र होइन, यसो खिचेर फोटोसोटो स्टोरी सुस्टोरी यस्तो मेन्सन सेन्सन पनि हान्नु पऱ्यो, हामीलाई सपोर्ट गर्नु पऱ्यो, माया गर्नु पऱ्यो।
स्टोरीहरू हाल्नु पऱ्यो।
तपाईँहरूकै साथ सपोर्टले त हामी अगाडि बढ्ने हो होइन। यो ब्याग पनि हजुरलाई गिफ्ट गर्न चाहन्छु, यो ब्याग पनि हजुरलाई हो। अनि केही गफसपको लागि दुई चार शब्द केही भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
Thank you so much, thank you so much मलाई यहाँ बोलाएकोमा। अनि त्यसपछि मैले कति कुराहरू मतलब जे होस् भनेको थिइनँ, त्यो कुराहरू पनि भनेँ, त्यही हो। Thank you.
भनेपछि तपाईँको भित्री मनदेखि नै भन्न चाहनुहुन्छ कि गफसपलाई चाहिँ सब्सक्राइब गरिदिनु, माया गरिदिनु होइन, सेयर गरिदिनु।
सब्सक्राइब, बेल आइकन दबाउन मत भुले। हिन्दी आउँछ कि, किनभने त्यो भिडियोहरूमा त्यस्तै आएर हुन्छ नि त, अनि त्यही भएर मेरो पनि युट्युब च्यानल छ आकृति खड्का, मलाई पनि सब्सक्राइब गर्नु होला।
ए भनेपछि हमारा भनेर होइन गफसपको सब्सक्राइब कीजिए भने जस्तै हो, त्यस्तो होइन।
गर्नु भयो।
हमारा गफसप प्र्याङ्क कुछ भी नहीं है, it's a real podcast. अनि यो पोडकास्ट चाहिँ सबैको लागि हो बाई the way, तपाईँ मेरो अनि त्यसपछि not only famous person क्या, सबैजनाको लागि।
अब म पनि त फेमस छैन, नर्मल मान्छे।
अब यस्तो हामी नर्मल मान्छे, फेमसको भन्दा नि नर्मल मान्छेको लाइफ स्टोरी सुन्न मजा आउँछ नि त होइन? फेमसको त सबैले त्यो क्युरियोसिटी भइरहेको हुन्छ नि त, के भयो के भयो के भयो होला भन्ने होला, त्यो म मान्छु। तर नर्मल मान्छेको नि त उत्तिकै लाइफ स्टोरी हुन्छ नि त। त्यही भएर okay, thank you so much, bye, see you next time।
Thank you.
गफसपलाई सबैले सब्सक्राइब गरिदिनु होला। धन्यवाद।